हेलो आदरणीय दर्शकवृन्दहरू, आउनुहोस् है। हाम्रो जुम्लाका आज विशेष अतिथि हुनुहुन्छ हाम्रो जुम्लाका लैमुरु जोडी, लैमुरु जोडीहरू जुन हाम्रो धर्म सुन्तली जोडी जस्तै हुन्, माग्ने बुढा जस्तै जोडी हाम्रो लैमुरु जोडीहरू जुन हाम्रो गीत गाउनुमा पनि पारखी अनि एक्टिङ गर्नका पनि पारखी, व्यापारका पनि पारखी हुनुहुन्छ। उहाँ एकदमै भाइरल जोडीहरू हुनुहुन्छ। आज विशेष गरेर तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला भिडियोलाई, र सँगै आएको बेल आइकनलाई दबाएर अलसम्म नोटिफिकेसन गरिदिनु होला आदरणीय दर्शकहरू। ल आउनुहोस्, आज विषयवस्तुतर्फ लागौँ। यहाँहरू दुवैजनालाई नमस्कार छ।
नमस्कार नमस्कार।
जद्य भन्नुपर्छ है, जुम्लाको जुम्ला भाषामा जद्य भन्नुपर्छ।
हो जद्यो हो जद्यो जद्यो।
ल विशेष आज जुम्लाको ठेट बोल्नु होला ल दर्शकहरू है त।
ल हजुर।
हामी खस संस्कृतिका मान्छे, खस संस्कृति बोकेका छौँ।
ल खरबाट भन्ने आमै हो।
अब तपाईँहरूको एउटा परिचय, आफ्नो परिचय दिनुहोस् छोटकरीमा यता। ल हाम्रो पहिला सुरु यता भाउजूबाटै जाओस्। ल
ए नाम भन्दिनौ क्या? भने कस।
नाम भन्नुहोस् अनि त्यसपछि।
मेरो नाम गीता बुढा अनि जुम्ला काँडा गाउँ, सिजा जुम्ला काँडा गाउँ घर हो।
हजुर हजुर हजुर।
सबैलाई नमस्ते छ। अनि हाम्रो घर बसाइ हाम्रो अहिले हेटौडामा छ।
ल अब यता जाओस् हाम्रो
हजुर मेरो त्यही हो। अब जुम्ला काँडा, अब मेरो नाम लङ्काबहादुर बुढा सबैले रहेका छौँ। हेर्नुहोस् सबैलाई जद्दो छ, हेर्नुहोस् म आइजान्छु माया मारे क्याद्दा हामी किनभने चाहिँ अब लैमुरी जोडी आइगयो।
बेलामा
हेर्नुहोस् लैमुरी जोडी भन्नाले किनभने लैमुरी जोडी किनभने चाहिँ एकदम कहिले पनि नछुट्ने, नछुने नटुट्ने। हेर्नु जहाँ गए पनि ठिक हुने, राम्रो हुने, सबैको जोडी किनभने नटुटाओस् नफुटाओस्। सबै जहाँ जहाँ छौँ किनभने सबै नेपाल देश स्वदेश विदेश छौँ, किनभने राम्रो गरी किनभने बाँड्न हाँस्न बोल्न बाँड्नु पर्छ सबैले भन्ने हो।
एकदम। ल आदरणीय दर्शक मित्रहरू, ल हेर्नुहोस् है, उहाँ जोडीहरू विशेष अब तपाईँको आजको अतिथि हुनुहुन्छ।
हेर्नुहोस् बस
अब तपाईँको अलिकति बाल्यकालको बारेमा जाउँ यता हाम्रो भाउजूतर्फ। ल आफ्नो बाल्यकाल के कसरी बिताउनु भयो अनि त्यसपछि अब थोरै थोरै हामी गीत गाउनेछौँ। ल भन्नुहोस्, सानो अवस्थामा अब कहाँ कसरी बिताउनु भयो?
हो कहाँ गयो के अरे।
बाल्यकालमा त्यस्तै हो, केही गरेनौँ। आज त्यो गोठा लगायो, घर आइयो बसियो, पढाइ लेखाइ भएन।
हो के काम?
अब त्यस्तै घाँस काटियो, अनि घाँस काट्यो त्यस्तै, अनि गोरु हेर्ने भयौँ त्यस्तै हो।
घाँस दाउरा मेला।
अनि पढाइ काज त्यस्तै भएन, अहिले लास्टमा अब भएन, यस्तै व्यापारमा भयो। अब अहिलेसम्म ठिकै छ, सुख भए पनि
ए त्यसो भने तपाईँ पनि व्यापार गर्नुहुन्छ?
अहिलेसम्म अहिले व्यापार गरौँ भनेका छौँ। अब कस्तो हुन्छ कि हुन्न।
एकदम। ल व्यापार कस्तो कस्तो व्यापार गर्नुहुन्छ, के कस्तो छ?
अहिले अब व्यापार भन्ने जडीबुटी यस्तै हो, जिमुर टिमुर कपुर हिङ शिलाजितहरू यता गुमासम्म सबै जडीबुटी अब अहिलेसम्म गरिरहेका छौँ।
हजुर।
अब निरेपछि के हुन्छ, राम्रो
ए त्यो जडीबुटीले जे होस् आफ्नो घर निर्वाह सबै
ठिकै भएको छ, अहिलेसम्म राम्रै भएको छ।
गर्नुभएको छ।
अब अहिलेसम्म सबै जिम्मेदारी सबै चलिया छ। अब एकदम राम्रो भएको छ अहिलेसम्म।
एकदम। ल
अनि निरेपछि के हुने थाहा छैन।
ल ठिक छ, हुन्छ। आदरणीय दर्शकहरू, यहाँभन्दा पछाडि पनि भगवान्को कृपाले र तपाईँ हाम्रो कृपाले सबै सफल होस्। अब उहाँ अहिलेसम्मको लागि सबै घर परिवार आफ्नो केटाकेटी सबैको लागि गरिरहनु भएको छ गुजारा यसरी। ल यता हाम्रो अब दाजुतर्फ जानुहोस्। ल भन्नुहोस्, अब तपाईँको जीवनको छोटकरीमा बताइदिनुहोस् अनि त्यसपछि हामी गीत गाउन सुरु गर्नेछौँ।
ल अब हेर्नुहोस् मेरो जोडी अब जीवनमा अब यस्तै हो।
आफ्नो जोडीको परिचय दिनुहोस्।
हाम्रो जोडी हेर्नुहोस् यस्तै छ। हेर्नुहोस् लैमुरी जोडी हेर्नुहोस् यस्तै हुने।
लैमरी जोडी।
हेर्नुहोस् अब के गर्ने, जहाँ गयो भने हामी सँगै गएका छौँ, सँगै हिँडेका छौँ। अब किनभने बुढीले पनि गरेकी छन्, अहिले हिँडेकै छन्, दुःख कष्ट गरेका छन्। जे होस् अब पहिला माथि जुम्लातिर भइहाल्यो मलपर र दाउरा पर गोबानी पर गबिरे जानुपर्ने थियो, डिके जानुपर्ने थियो। हेर्नुहोस् देवाने त सर गाडीमा चढ्ने फट्ट भाइ फत्कुने भाइ दे हेर्नुहोस् मुमुन्दा अब बाटी भइदिएको कुन्डा हो यो ठाउँ मुनि ठाउँ हुँदो रहेछ हजुर। तर किनभने हो
एकदम धन्यवाद। अब त्यहाँ भइदियो भए त तपाईँको मल पर्सो घुम्टो ओढ्नु हुन्थ्यो होला, अब घाँस दाउरा मेला मात्रै हुन्थ्यो।
हो
यहाँ आएर अब हेटौँडा सहरदेखि लिएर वीरगन्जका तराईका सहरहरू पनि घुम्न पाउनुभयो।
हो
कस्तो लाग्यो तपाईँको अनुभव सुनाउनुहोस् अहिले।
अहिलेसम्म राम्रै छ, राम्रै लागेको छ मलाई।
अब केही अब अन्त त कहीँ घुम्न गएको छैन, अनि वीरगन्जसम्म र काठमाडौँसम्म गइसकेँ। अब यहीँ त अब जाने बाँकी छ अझै पनि। अब अझै पनि राम्रो गर्दै जाउँ, राम्रै, अनि अझै पनि व्यापार गर्दै जाउँ, अझै पनि कतासम्म घुमिन्छ उतैसम्म जाइसकिएला। ताइदिएपछि अब के हुन्छ थाहा छैन।
अब तपाईँ जुम्लाको मान्छे, जुम्लामा जन्मेर अब त्यहाँको त सामान्य बस्तीहरू थियो होला, सामान्य हरेक संस्कृति थियो। तपाईँ जुम्लाको मान्छे, जुम्लाबाट यहाँ काठमाडौँ आउँदा, हेटौँडा आउँदा अब जुम्लाको र काठमाडौँको अथवा यता हेटौँडातिर के फरक पाउनुभयो?
अहिलेसम्म अब फरक भन्ने त धेरै फरक भइरहेछ।
हजुर।
पहिला जुम्ला भन्दा र अहिले यहाँ आएर त धेरै फरक भइरहेछ। सरै हरेक कुरा सिकियो, हरेक कुरा डुलियो, हरेक कुरा भोगियो।
र यहाँको परिवेश वातावरण जुम्लाको र यहाँको कस्तो कस्तो लाग्यो ठ्याक्कै छुट्याइदिनुहोस्।
अनि जुम्लाको अब जुम्लाको त्यस्तै हो। अब सुख दुःख भन्ने दुःख भन्ने दुःखै थियो, सुख भन्ने त सुखै थियो। जुम्लाको त्यस्तै हो। अब गाउँ गाउँतिर अब राम्रै हुन्थ्यो कतिखेर, अब त्यस्तै हो।
गाउँ बस्ती
अब काम भन्ने त्यस्तै हो, पढाइ लेखाइ भन्ने अब थाहा थिएन, अब त्यस्तै भयो। अब अहिले त अब बुझियो, सबै कुरोमा डुलियो, यस्तै पढेले यस्तो लेखेले आज यस्तो किन हुन्थ्यो भन्ने भयो। अब ठाउँमा लागि यहाँ ठाउँमा आइसकेपछि राम्रो बुझियो, अहिले अब बुझियो।
अब अहिले सोच्नु भयो। अब तपाईँ जुम्लाको रीति स्थिति र जुम्लाको ठाउँ र यहाँको काठमाडौँको अहिले यो ठुलो सहर देख्दा कस्तो लाग्यो?
अहिले त धेरै राम्रो लाग्यो, धेरै जस्तो लाग्यो,
काठमाडौँको सहर रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
हजुर हजुर,
अब अस्ति भर्खर गइयो आइयो, अझै पनि जानु बाँकी छ, अझै पनि फेरि जाने मन छ, फेरि घुम्ने मन छ हरेक कुरामा ठाउँमा। अब इन्डिया जाने पनि मन लागेको छ, इन्डिया पनि घुम्ने विचार छ हरेक कुरामा। अब नेपालमा त धेरै घुमिसक्यौँ, अब अन्त बाँकी घुम्नु पनि बाहिर धेरै छ।
ठिक छ। अब यसमा मैले एकछिन कुरो जोडाएँ घुम्नेको विषयमा। अब यहाँका मान्छेले त घुम्नलाई रारा जान्छन् अथवा देश विदेश कहाँ कहाँ जान्छन्, सबै पैसा खर्च गर्छन् है, 50-60 हजार 1-2 लाख फाल्छन् उनीहरूले। अब तपाईँ कसरी घुम्नुहुन्छ? त्यसरी पैसा फालेर घुम्नुहुन्छ कि अहिलेसम्म कसरी घुमिरहनु भएको छ? ल यता,
अहिले अब अहिलेसम्म पैसै जस फालेकै छौँ, फाल्न त अब केहीसम्म अझै त्यति त फालेको छैन, अब कमाइ कमाइ फाल्दै हिँड्दै गरेका छौँ। अनि यदि पछि अब कम हुन्छ।
ल अब यता थोरै अब दाजुको मुखबाट जाओस्, दाइको मुखबाट। जस्तै हामीहरू घुम्यौँ, अब यहाँका भट्टाहरू सबै जुम्ला रारा जान्छन्, सब 50-60 हजार 1-1.5 लाख फाल्यौँ भन्दा तपाईँ नेपालभरि घुम्नुभयो, कसरी घुम्नु भएको छ? पैसाले घुम्नु भएको छ कि आफ्नो केही रोजीरोटी गर्दै हिँड्नु भएको छ? त्यो अलिक विशेष फरक बताइदिनु।
त्यही हो हजुर, अब त्यही जडीबुटी हजुर, त्यही जडीबुटीले जहाँसम्म लियो रक्छ वहीँसम्म पुग्ने हजुर।
एकदम एकदम हेर्नुहोस् त,
त्यो जडीबुटीले सहिलेसम्म पुगेको छ, अहिलेसम्म खासा पुगेँ हेर्नुहोस्, चाइना पुगेँ, इन्डिया पुगेँ, कुना कुना पुगेँ, दरा पुगेँ, त्यहीले हेर्नुहोस्। अब अरूका जुन अब ब्याङ्क ब्यालेन्स छैन, अर्को छैन हेर्नुहोस्, त्यहाँबाट उनीहरूले सट्ट ब्याङ्कमा तानेर सट्ट जानै परे। यहाँका मान्छे अब धनी पुँजी, अब हामीलाई के छ, त्यहीले हामीले अब के भने धनी पुँजीभन्दा बढी घुमेको छ हेर्नुहोस्। घुम्न त गाउँ गाउँ, गल्ली गल्ली, सहर वडा, बस गाडी ए गाडी ए दिनरात गाडी मात्रै हेर्नुहोस्।
गाडी कति चढिरहनु सक्नुभयो होला।
र अल्लै गाडी चढी आएँ, अब अल्लै अनि हिँड्ने बेला गाडी चढ्नु परेको, अरूले यति गाडी चढेका छैनन् यहाँकाले।
ल हेर्नुहोस् त, आज दर्शकहरू जुम्लाबाट आएर लाखौँ गाडीहरू चढिसक्नुभयो, हरेक ठाउँ घुमिसक्नुभयो, महेन्द्रनगरदेखि लिएर धरान, वीरगन्जदेखि लिएर चाइनाको बोर्डर र इन्डियाका हरेक ठाउँमा घुमिसक्नुभयो।
ल त्यस कारणले
तर व्यापार गर्दै हिँड्दै, व्यापार गर्दै हिँड्दै, बस्दै खाँदै कस्तो रमाइलो जिन्दगी हेर्नुहोस् त। तपाईँहरू केही छैन भन्नुहुन्छ, खालि घुम्न पनि अब पैसा खर्च हुन्छ भन्नुहुन्छ, अनि मजाले बस्नुहुन्छ, यसरी जागरुक लाग्नु भएको छ। अब यस्ता केही पनि छैन। अहिलेको जस्तै हाम्रो केटीहरूमा के आएछ भने अब केही पनि छैन, पढेर काम छैन, केही छैन भनेर विदेश जाने ट्रेन आएछ। अब उनीहरूलाई के भन्न चाहनुहुन्छ ल भाउजूको मुखबाट?
अब त्यसै अब कसै कोही कोही अब विदेश जान्छन्, कोही अब कोही व्यापार गरेर खान्छन्, अनि सबै त्यस्तै हो।
त्यो माइक्रोफोन यता
कोही अब विदेश गएर खान्छन्, कोही कसै अब व्यापार गरेर खानुहुन्छ, अनि
समाउनु, हातमा समाउनु,
ल यसमा हो
त्यस्तै हो सबैलाई।
अलि मुखमा ल
विदेश विदेश नजाऊ भन् छैन छोरी मान्छेले विदेश
अब सकेसम्म
जाने मान्छेले हो,
जानु हुँदैन
दिदीबहिनीहरूलाई विदेश नजाओस्, हाम्रो अब नेपालमा राम्रो सिप सिकेर राम्रो कला
जाने भए पनि सिप सिकेर जाओस् होइन।
पढेर।
सिकेर जानु होला, नत्र त्यत्तिकै नजानु होला। नत्र अब आफ्नै नेपालमा बसेर राम्रोसँग उ गरेर व्यवसाय गरेर खानु होला। अब यस्तो हुन्छ सुख दुःख भन्ने।
विदेशबाट अहिलेसम्म कतिका लास आएका छन् होइन।
अहिलेसम्म कतिको लास आइसकेका छन्, कतिको बच्चा बोकेर आउनु भएको सबैको लागि।
हो एकदम।
अनि तर दिदीबहिनी सकेसम्म नेपालमै बसेर गरी खानु होला, नत्र विदेशमा नजानु होला। गए पनि एउटा सिप सिकेर जानु होला, कला सिकेर जानु होला, नत्र त्यत्तिकै नजानु होला। सबैलाई अब त्यस्तै हो, सबैलाई अब भनेकै छौँ हामीले के अरे। अब त्यही पनि अझै पनि बुझेर जानु होला, न त त्यत्तिकै नजानु होला।
ल आदरणीय दर्शकवृन्दहरू, अब यता गीत गाउन आतुर गीत सुन्न चाहेका छन्। ल एउटा गीत गाउनु पर्यो अब त्यहाँको ठेट भाषामा जस्तो आउँछ त्यस्तै गाउनुहोस्। ल देउडा आउँछ देउडा गाउनुहोस्, जस्तो आउँछ त्यस्तै लगाइदिनु पर्यो।
हो अनि एउटा
डाँडा माइका लाली गुराउँछ तो कतिरा त भई डाँडा माइका लाली गुराउँछ। पिउँ भने त भइन पिउँ भने गाईका दुध, पिउँ भने त भइन पिउँ भने गाईका दुध।
ल धन्यवाद छ।
तल्ला सेरी कना मोली परिछ चाहिँदैन हो के, तल्ला सेरी कना
मल पर्छ
चाहिँदैन हो के।
ल सँगै दुवैजना सँगै गाउनु पर्यो।
साथी मेरी कन सौडरी लाग्दैन हो के। सबैलाई नमस्ते छ सबैलाई।
ल धन्यवाद छ। माइक्रोफोन समाउनुहोस्।
हो जो त त्यो बस बस
बस्नु बस्नु। म अझै क्वेसन सोध्दैछु त।
सिद्धिएन अब गीत गाउँदैन क्या, यहाँ अरू काम छ।
नाइ त्यो सकियो, अझ क्वेसन अझ धेरै बाँकी छ। राम्रो भयो।
अरू पनि आउँदैन क्या त्यस्तो।
आदरणीय दर्शकहरू हेर्नुहोस् त, यति मिठो गीत गाउनुभयो। हेर्नुहोस् अब जुम्लामा हाम्रो अब विष्णु माझी भने पनि हुन्छ, स्वर कति मिठो विष्णु माझीको स्वर हेर्नुहोस् त देउडामा। तपाईँ हामी अब प्रतिभावान यस्तो क्षमता भएर पनि लुकेर बसेका छन्, मिडियादेखि टाढा छ हाम्रो जुम्ला। जुम्लामा यस्ता प्रतिभाहरू त कति छन् कति छन्, बच्चा बच्ची बुढाबुढी हरेक उनीहरूको मनमा वेदना कस्तो छ आदरणीय दर्शकहरू, मनमा पीडा छ। त्यहाँको गाउँ बस्ती वनपाखा उनीहरूको अब माइत पहिला चेलु बेटी छोरीका हरेक पीडाहरू त्यहाँको संस्कृतिहरू धेरै छ आदरणीय दर्शकबिनहरू, यो लुकेको छ, तपाईँहरूले हामीलाई ल्याउन बाहिर छ, जानुपर्ने छ। अब तपाईँको गीत सङ्गीतप्रति कस्तो छ रुचि, के छ भन्नुहोस्, कस्तो लाग्छ गीत गाउने? हजुर नदिनु
मलाई अब अझै पनि कोसिस गरेपछि गाउने मन लागेको छ, अझै पनि भन्ने मन लागेको छ, तर त्यही पनि अब अलिकता सरम लाग्छ, धन के अरे ढुक्क मन भएको छैन।
एकदम हो, एकदम पहिलोचोटि हुनु।
अनि पहिलोचोटि भएर अझै बोल्दा बोल्दै भन्दा भन्दै गऱ्यो भने चाहिँ आउँछ। अझै पनि राम्रोसँग अब त्यति सिकेका छैनौँ, त्यति अब पढे लेखेका छैनौँ, त्यति अब त्यस्तै हो, अलिअलि अब सिक्यौँ, त्यति हो हाम्रो अब बेस यही हो।
भविष्यमा गीत सित गाउने इच्छा के छ, कस्तो छ गीत रेकर्ड गर्ने एउटा?
अब भविष्यमा एउटा गीत गाउने मेरो मन लागेको छ, एउटा निकाल्ने विचार लागेको छ, त्यही हो। अरू मलाई केही अरू मलाई त्यति उपाय छैन, त्यति अब एउटा निकाल्ने भन्ने सोच छ, अब कस्तो हुन्छ अब थाहा छैन, अझै पनि अब प्रयास गर्दै जाऊँ अब त्यही पनि।
एकदम। ल उहाँको गीत गाउने सपना पुरा होस्, तर पुरा गर्नलाई आदरणीय दर्शकबिनहरू तपाईँ हाम्रो खाँचो हुन्छ। अब दर्शकबिनहरूलाई र मिडियालाई के भन्न चाहनुहुन्छ तपाईँको गीतको बारेमा? माया गरिदिनु होला, मन पराइदिनु होला,
मलाई अब के अरे अब गीतको बारेमा अब सबैलाई अब त्यस्तै लाइक गरिदिनु होला, सबैले माया गरिदिनु होला, सबै दिदीबहिनीहरूले सबैले लाइक गरिदिनु होला।
लाइक गरिदिनु होला। हो
अझै पनि कोसिस गरेर हेर्नु गर्नु होला, अझै पनि हामी पनि बिस्तारै अझै पनि हामी फेरि गर्दैछौँ, अब त्यही पनि अझै पनि राम्रोसँग गर्नु होला। सबै दिदीबहिनीलाई, सबै दाईहरूलाई, भाइहरूलाई, सबैलाई लाइक गरिदिनु होला। अझै पनि हामी अझै पनि राम्रो गर्दैछौँ, अझै राम्रै गरिदिनु होला, तपाईँले लाइक गरिदिनु होला, प्रयास गरिदिनु होला। अनि त्यही हो हाम्रो अब त्यही हो।
ल हेर्नुहोस् त आदरणीय दर्शकबिनहरू, जुम्लाको यो भाइरल जोडी है, नाम मात्रै लैमुरु जोडी हो, यो त गरिखाने जोडी हो। हेर्नुहोस् यो त एकदम भाइरल, यो माग्ने बुढाको धुर्मु सुन्तली जोडी हो। हरेक जोडी नाम भनेर चिनिन्छ उहाँ जोडीलाई। हेर्नुहोस् यसरी गीत गाउनुहुन्छ, व्यापार गर्नुहुन्छ, हरेक काम सिक्नुभएको जोडीहरू। हेर्नुहोस् अब तपाईँ नेपालको कुन कुन ठाउँ घुम्नुभयो र कस्तो कस्तो प्रकृतिको काम गर्नुभयो त्यो सबै सङ्घर्षहरू आफ्नो जीवनको सुनाउनुहोस् त, दुःख पीडा सङ्घर्ष सब।
अब त्यस्तै हो दुःख पीडा भन्ने अहिलेसम्म कुन कुन ठाउँमा नै अब यस्तै अब चपुर हेटौँडा त्यस्तै काठमाडौँ घुमिआइ छ, अब कोलपुर नेपालगञ्जतिर घुमिया छ। अब त्यस्तै हो। अब अहिलेसम्म अब दुःख सुख भन्ने यस्तै हो। अब गरिया छौँ, अब दुःख भए पनि सुख भए पनि प्रयास गर्दैछौँ, अझै पनि प्रयास हुनु पर्यो, त्यही हो।
एकदम ल धन्यवाद। अब माइक्रोफोन यता दाजुतर्फ जाओस्। अब तपाईँको त नाम मात्रै लैमुरो जोडी रहेछ, यो त खैमुरो जोडी हो, बडा रमाइलो जोडी रहेछ। गीत पनि गाउने दुवै, गीत उस्तै माहिरै गीत गाउन पनि, व्यापारी पनि, अझ पुरै नेपालभरि घुमिसक्यौँ भन्नुभयो। मान्छे यहाँ घरै छोडेका छैनन्, आफ्नो यो कुवाभित्रको भेकुटो छन्, हरेक सहरमा छन्, वल्लो गाउँ पल्लो गाउँ थाहा छैन यहाँका मान्छेलाई। तपाईँहरू त जुम्लाका मान्छे नेपालभरि घुमिसक्यौँ, कता कता घुमिसक्यौँ भन्नुभयो। हेर्नुहोस्, यस्तो सङ्घर्षमय जोडी। आदरणीय दर्शकबिनहरू, तपाईँले एकदम उत्प्रेरणाको स्रोत बन्न चाहन्छ। उहाँ सामान्य अक्षर चिन्नुहुन्छ, सामान्य लेख पढ्छ, तर पनि उहाँले गीत आफ्नै मुखबाट फेस टु फेस गाउनुहुन्छ, हरेक कुराहरू बोल्न भने यस्ता आँटीलाई। तर यो पहिलोचोटि भएर उहाँले पनि अझ खुलेर बोल्न सक्नुभएको छैन। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले पनि हरेक यस्तो कलाहरूलाई बाहिर ल्याइदिन हामी जरुर सन्देश दिन चाहन्छौँ। र तपाईँले अब एउटा गीत गाउनु पर्यो। अब भाउजूका मुखबाट सुनि, अब तपाईँको मुखबाट पनि दर्शकबिनहरूलाई एउटा गीत सुनाइदिनु पर्यो,
फेरि गाउनु पर्यो हजुर, त्यो गरेर।
गाउनु पर्यो।
लो पानी साउन मास काली रात धमिलो पानी भई, धमिलो पानी भई साउन मास काली रात धमिलो पानी भई, हृदय जली गई रोइ रोइ दिन काट्ने भया हृदय जली गई।
हस् आदरणीय दर्शकबिनहरू, अब तपाईँलाई त्यहाँको एकदमै मनपर्ने भाका तपाईँको जुम्लाको अथवा राईजुमा के मनपर्छ, ल त्यहाँको भाका एकदमै केही रोजेर गाइदिनुहोस् त, मनपर्ने भाका। ल
मनपर्ने
त्यहाँको तपाईँको आफ्नो जस्तो आउँछ त्यस्तै एउटा त्यहाँको खस भाषा ट्याक्कै गाइदिनुहोस्।
को बेला म आउला के बस्ने ठाउँ भेट भएको बेला म आउला के बस्ने ठाउँ। हे आजकल मेला पात छली गए के गरु भूमि, हे आजकल मेला पात छली गए जन्मेका भूमि, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे धनी त बजारे गरिबका जो झोपडी छैनन्, हे धनी त बजारी गरिबका जो झोपडी छैनन्।
ल धन्यवाद आदरणीय दर्शकबिनहरू, हेर्नुहोस् त यस्तो मिठो मिठो गाउनुहुन्छ दुवैजनाले।
ल।
उहाँको भाइरल जोडीलाई एकदमै लाइक सेयर कमेन्ट गरिदिनु होला र एकदमै 1K पुऱ्याइदिनु पऱ्यो, 2K पुऱ्याइदिनु, मिलियन्स पुऱ्याइदिनु पऱ्यो आदरणीय दर्शकबिनहरू। र अब हामी एकचोटि विषयवस्तुतिर जाउँ। अब यता भाउजूको मुखबाट जाओस्।
तपाईँ हाम्रो जुम्लामा हरेक संस्कृतिहरू छ र त्यहाँ बिहे कसरी गर्छन् अनि त्यो न्वारान हरेक कस्ता कस्ता लुकेका संस्कृति छन् सर भनिदिनुहोस्। विवाह गर्दाखेरि के के गर्छन्, कस्तो गर्छन्, त्यस्तो कुरा भनिदिनुहोस्।
अब विवाह अब त्यस्तै खै, अब त्यति अब हामीले देखेन, अब सानै भएर त्यति ध्यान छैन।
हजुर, त्यही पनि यहाँको चलन र त्यहाँको
अब अहिले अब
हो
चलनमा कस्तो गर्दो रहेछ
यहाँ
रुने धुने
बताइदिनुहोस्।
अहिले
त्यही हो,
बेहुली लिने हो त्यो।
त्यस्तै
पहिला त रुने धुने थियो, अहिले त हटिसक्यो
हो
पहिला रुन्थ्यो के
होला,
हो
अरे, अब अहिले
तर अब कस्तो गरी गर्छन्, केही बाजागाजाको के गर्छन् त्यो सबै।
हो
अब अहिले बाजागाजाको अब कोही बाजागाजा गर्छन्, कोही गर्दैनन्, अब त्यस्तै हो। अब अहिलेसम्म अब नेको र ताको धेरै फरक छ।
एकदम।
हाम्रोतिरको धेरै गर्छन्, अब त्यस्तै बाजागाजा गर्छन्, अब राम्रै गर्छन्। अब अनि
अनि अर्को कुरा लुकेको त्यहाँको देउता छ, देउता भन्ने हुन्छ है, जुन देवी देउताहरू, त्यसको बारेमा कसरी पुज्छन् त्यहाँ अनि के गर्छन् त्यो भनिदिनुहोस्।
अब हजुर, अब हाम्रो देउता त्यस्तै पुज्छन्, अब ढोल बजाउँछन्, त्यस्तै बाजा बजाउने, ताल बजाउने, अब त्यस्तै गर्छन्, मागल भन्ने अब त्यसै भन्छन्, अनि सबै गर्छन् के अरे।
मागल भन्ने हो, हजुर, मागलको कुरा त आयो।
अब त्यति हामीहरूले हेरेका छैनौँ, अब हेर्दै जाउँ, अझै बुझ्दै जाउँ, अब त्यति हामीले ध्यान गरेको छैन।
हजुर एकदम हो। त्यहाँको यहाँको भन्दा अब यहाँको त पञ्चे बाजा बजाइन्छ, मन्दिर पूजा गरिन्छ होइन।
अब मन्दिरमा पूजा गर्छ,
अब पुजारी हुँदैनन्, झाँक्री नाच्दैनन् यहाँ, पुजारी त मन्दिरमा बसेको हुन्छ सिर्फ, तर के हुन्छ यहाँ त धामी पत्उँदैनन्, माता हुन्छ, के के बाबा हुन्छ, त्यो त धामी नाच्छन् होला होइन।
पर्दैनन्। अब माथि त अब धामी गर्छन्, त अब खेल खेल्छन् त्यस।
बतुन्ने भए
देउता कस्तो कस्तो देउता हुन्छ, जस्तै यहाँ त शिव, यो पशुपति के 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 भने शिव, अब के के, अब त्यहाँ मस्टो के मालिकी के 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 भन्छन्, कस्तो देउताहरू छ अरू?
अब त्यही भन्छन्, अब कोही मालिकी भन्छन्, कोही बाबिरो भन्छन्, कोही अब के अरे लामा भन्छन्, अब सबै भन्छन्। अब त्यति अब के अरे अब त्यति अब राम्रोसँग हेरेको छैन, राम्रोसँग अब त्यति बुझेको छैन, अब बुझ्दै हेर्ने त्यही हो।
ल थप यताबाट जाओस् अब दाजुको मुखबाट। ल हाम्रो त्यहाँको देउताहरूको सर र नाम कस्ता कस्ता देउता छन् त्यो सबै भन्नु।
देउताको लागि हेर्नुहोस्, सबैले मान्नु होला देउता बनेका खतरा हुन्छन्। देउताहरू बिस्तारै गर्दा बिस्तारै न पछि किन पुजा ढुलाउने देउता हुन्। देउतासँग नुलाग्नु, देउतालाई किन राम्रो गर्नु, चोखो चिल्लो गर्नु, हरे गर्नु, सबैले मान्नु बस।
र त्यहाँका देउताहरू कस्ता कस्ता देउता कस्तो कस्तो थान छ सर भन्ने तपाईँले थाहा पाएको।
हो त्यो देउताका थान हेर्नुहोस्, नाम हेर्नुहोस्, त्यहाँ अब मालिकी भयो, तपाईँको मस्टो भयो, अब महालिङ्गे भए, तपाईँले त्यो गुरु भयो, बाबिरो भयो, हेर्नुहोस्, अब बुढो मस्टो भयो, थार्पा मस्टो भयो, हेर्नुहोस्, क भयो, माथि तपाईँको माथि हिमालय माथि भयो, हेर्नुहोस् ती सबै देउता हेर्नुहोस्। तपाईँ माथि हिमालदेखि लिएर तपाईँलाई मुगुर डोल्पादेखि लिएर बुढो बोडा हो, छायानाथ, लास्टमा भनेको छायानाथ हो।
बुढो भएर छायानाथ,
हेर्नुहोस्, छायानाथ नगएर त हुँदैन हो।
हजुर, अनि केदारनाथ पनि छ भन्ने छ। हो केदारनाथ त्यो के कस्तो छ एकछिन केदारनाथको विषयवस्तु केदारनाथको बारेमा ल के गरिन्छ ल भन्नुहोस्।
केदारनाथ हो, केदारनाथ हो। केदारनाथमा हेर्नुहोस्, हाम्रो केदारनाथ कस्तो छ हेर्नुहोस्।
त्यहाँ कहिले एकछिन केदारनाथ कहिले पुजिन्छ र के गरिन्छ त्यसको विशेषता बताइदिनु।
तपाईँ केदारनाथमा जानुभएको होला? केदारनाथ हो, केदारनाथ पुग्ने भयो तपाईँले साउन पुनी, बडो साउन पुनी हेर्नुहोस्।
हजुर,
अब हाम्रो पूजा पनि त्यति बेलै हुन्छ। हाम्रो मालिकी, बडो मालिकी हेर्नुहोस्, बडी मालिकी पनि त्यति बेलै पूजा हुन्छ।
हजुर,
केदारनाथको पूजा पनि त्यति बेलै हुन्छ। अब
केदारनाथको एकछिन विशेषता बताइदिनु।
केदारनाथमा किनभने
केदारनाथ के के गर्छन् त्यहाँ, किन जानुहुन्छ
केदारनाथमा हरेक कुरा त्यो धर्मको संस्कृति छ हेर्नुहोस्। त्यो किनभने पुरानो धर्म छ केदारनाथमा, किनभने त्यो आफै बनेको कुण्डल छ हो।
तपाईँ? अब किन जानुहुन्छ केदारनाथ? केही वर माग्न मात्रै जानुहुन्छ कि कुनै त्यो भाडा साडा धुन के गर्न जानुहुन्छ?
सबै भाँडा धुन सबै गर्न त्यो वर्षमा सबै भाँडा बनेको त्यही बाजाहरू, घाँडहरू।
हजुर, भाडा भनेको के हो खास बताइदिनुहोस्। हजुर हजुर, यहाँ दर्शकवृन्दहरूलाई।
अब दर्शक मित्रहरूले हेर्नु होला, किनभने घाँडहरू, तालहरू हो, यो थाहै छैन हो।
अब यताका दर्शकहरूलाई त भाडा भने के थाहै छैन, भाडा भने गाडी भाडा कुण्ठा भाडा भन्ने होला, त्यो बताइदिनुहोस्।
हो त्यो भाँडा भनेको तपाईँलाई ताल भए, घाँडहरू भए देवी देउताको, त्यो रुद्राक्ष त्यो लिएर त्यहाँ सफाइ गरेर बडो दिनमा त्यहाँ धोयो धाएर किन सबै त्यो माटो गाईको गहुँ सबैले शुद्ध गरेर घर ल्याएर अब त्यहाँ धामी झाँक्री सब पूजा लाउनुपर्छ।
रुद्राक्ष
अब वर्षमा किन टाटे हाल्ने, हजुर रोटी हाल्ने, कसैको खसी काट्ने हुन्छ, कसैको किनभने ती दुधको धारा हुन्छ।
पुजारीसँग
अब हाम्रो दुधको धारा छ मालिकी हेर्नुहोस् हो, त्यस्तै किन
मालिकी। हजुर, मालिकीको बारेमा अलि विशेष बताइदिनुहोस्। मालिकी भनेका त ठुला देवता हुन् भन्छ, यो बाह्रमाई माता र नौदुर्गा भएनभित्र मालिकी पनि पर्छन्।
हो मालिकी भनेको ठुली हो।
मालिकीले के के कस्तो गर्नुपर्छ, के कस्तो गर्दाखेरि पूजामा कस्तो के गर्नुपर्छ?
हो मालिकीको पूजा त्यही हो हेर्नुहोस्। अब त्यो साउन पनि चौदसीको दिनमा लाग्छ, फर्स्टको दिनमा। मालिकी भनेको ठुली हुन्छन्, जेठी हेर्नुहोस्, तिनको पहिला पहिला भोग लाग्छ, अरू सबैको भोलिपल्ट लाग्छ भने तिनको पहिला। मालिकीलाई किनभने ती सेतो कपडा चाहिने, सेतो दुधको धारा चाहिने, अब रोटी हाल्छन्, टाटे भन्छन् हेर्नुहोस् हाम्रो अब त्यो टाटे हालेर अब ट्याक्क भोग दिने सबै जुनले अब त्यो आया जतिका सबै पाहुनाहरू अतिथिहरू परेन, त्यो खर्च गर्नु पर्दैन हेर्नुहोस्।
अब खसी काट्न परेन, भाले काट्छन्, खसी काट्छन्, बोका काट्छन् होइन, यहाँ भैँसी ढाँगा काट्छन्।
हो हो बा त्यो हाम्रो त्यस्तो हुँदैन हेर्नुहोस्।
हजुर,
त्यो किन हाम्रो चाहिँ हाम्रोले माग्दैन, हाम्रो मान्दैन। त्यस कारण हाम्रो सजिलो पनि सजिलो छ, सालमा एकचोटि गर्ने हो, सजिलो किन छन् मालिकी छन् हाम्रो हेर्नुहोस्। त्यस कारणले हामीले अब मालिकलाई अहिलेसम्म किनभने जहाँ गए पनि जुन ठाउँमा गए पनि ठक्कर दिएको छैन, चोट दिएको छैन, भोग दिएको छैन, निद दिएको छैनन्, सबै कुरा पुरा गरेकै छन्। आधा पेट भए पनि किनभने रहन्छ बिसन्छ शरीरमाथि हरेक कुरा पिरमर्काहरू सबै आफै बोकेर हामीलाई किनभने जहाँ कहाँ हरेक ठाउँमा घुम्न दिएकै छन्। हो त्यस कारणले देवी देवतालाई सबैले माया गर्नु होला। जहाँ गए पनि तपाईँलाई ठक्कर हुँदैन, चोट हुँदैन, किनभने सफल हुन्छ, आज नहुने भोलि हुन्छ हरेक कुरालाई। त्यस कारणले अब त्यसरी देवी देवतालाई मान्नु होला सबैले। अब यतातिर अब थाहा हुँदैन, यतातिर अब मन्दिरमा जानुपर्ने हुन्छ, अब त्यो पुजारी एका ठाउँ हुन्छन्, हो त्यस्तो हुन्छ।
ठाउँ अनुसार ठिकै छ।
अब हाम्रो ठाउँमा त्यस्तो हुन्छ।
ल धन्यवाद छ आदरणीय दर्शकहरू।
ल
ठाउँ ठाउँ अनुसार फरक हुन्छ। हेर्नुहोस् त, उहाँहरू संस्कृतिका पनि धनी, देउताका पनि धनी, जेठाइ हरेक हिसाबमा गाउन पनि धनी, अर्ग्यानिक क्या जडीबुटी जस्ता मान्छे पनि अर्ग्यानिक, गीत पनि अर्ग्यानिक, देउता सबै अर्ग्यानिकै अर्ग्यानिक छन्।
हो
हेर्नुहोस् आदरणीय दर्शकहरू, तर अर्ग्यानिक भएर पनि अब हाम्रो जुम्लालाई अलिकति सरकारबाट पनि अपहेलना गरिएको छ। सरकारलाई के ध्यान आकर्षण गर्न चाहनुहुन्छ? यता हजुरको मुखबाट जाओस्। अब विशेष गरी महिला मान्छेले अहिले महिला दिवसको आवाज बोल्नु पर्यो।
हो
अब सरकारलाई के ध्यान आकर्षण गर्नुहुन्छ?
सरकारले हामीलाई सरकारले किन विकास दिनु पऱ्यो, निकास दिनु पऱ्यो, गाउँघरमा घर घर आनन्द दिनु पऱ्यो, घुम्नु पऱ्यो।
हो त्यो ल भन्नुहोस्, नबिग्रिनु माइक।
अब त्यसै सरकारले अब ठाउँ ठाउँमा दिनु पर्यो, विकास दिनु पर्यो, हरेक कुरामा दिनु पर्यो।
हो,
सुख अनि अब कसैलाई गरिबलाई गरिब, धनीलाई धनी गर्नु भएन, सबैलाई बराबरी गर्नु पर्यो।
रोड बाटो होइन एकदम।
अनि त्यस्तै हो। अब दुःख के अरे पाहाडको ठाउँमा पाहाडको जस्तै रोजगारी दिनु पर्यो। अनि सबैकन माया गर्नु पर्यो, सबैको जडीबुटीमा गर्नु पर्यो।
र त्यहाँका जुम्लाका जडीबुटीको बारेमा होइन बाहिर ल्याइदिनु पऱ्यो।
अब त्यसै जुम्लाको जडीबुटी अब सबै हरेक कुरामा हुन्छ, हरेक कुरामा अब उ गरेर ल्याउनु पर्छ, हरेक कुरामा त्यस्तै गरेर ल्याएर बेच्नुपर्छ। त्यस्तै हो जुम्लाको जडीबुटी। अब सबै ठाउँ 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 ठाउँको हुन्छ, सबै हरेक कुरामा त्यस्तै त्यस्तै हुन्छ।
एकदम आदरणीय दर्शकहरू, हामीले अब सबै कुराहरूदेखि लिएर सरकारसम्म पनि हामीले आफ्नो सन्देश र आफ्नो सबै जानकारी राख्यौँ। अब जाँदा जाँदै अब दर्शकवृन्दले एउटा मिठो गीत गाएर अब हामी बिदा हुनुपर्छ। अब एउटा गीत जाओस्। आज विशेष गरी जुम्लाको जोडीले गीत नै गाउने भनेर तपाईँको माग गरेको छ, त्यही भएर लगाउनु पर्यो।
माग गरे
अल्पाका नाना कालाले मैला हुँदा
हो। सबास
कहाँ फलिपाका नाना कालाले मैला हुँदा झल्का लाग रङ्गी मानी बिरङ्गी हुँदै
सबास
झल्का लाग रङ्गी मानी बेरङ्गी हुँदै उडी खानाले ओडिकालाई दानी पन कालाई तिलखुडी खानाले ओडिकालाई नादी पन कालाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई।
हस् त, धन्यवाद छ, यति मिठो गीत गाउनुभयो आदरणीय दर्शकवृन्द। हेर्नुहोस्, बाँकी तपाईँको हातमा छ, लाइक सेयर कमेन्ट गर्नुपर्ने। ल अब हाम्रो दाजुतर्फ जाउँ। अब अहिलेसम्म तपाईँले हरेक जीवनहरू भोग्नुभयो, सबै गर्नुभयो। अब तपाईँको जीवनको एकदमै सम्झिन लायक क्षण केही बताउनुहोस्।
अब जीवनको छेड त अब छ, अब धेरै बाँकी छ, सम्झिनु पर्ने हेर्नुहोस् है, किनभने धेरै बाँकी छ, अब धेरै भनेर अब पुग्ने नै, त्यही पनि गर्दै जाउँ।
सम्झिनु पर्ने, तर पनि छोटकरीमा।
अब जीवनहरू आउँदैछ, अब दिनहरू समयहरू गर्दै जानु पर्यो सबैले, किनभने चाहिँ अब सबैले सङ्घर्ष गर्नु पर्यो। दुःखहरू यस्तै हो, अब गरिया छ दुःखहरू, सङ्घर्ष पनि गरिया छ, अब गर्नु त गरिया छ हेर्नुहोस्। अब के अझै पनि गरौँला के लाग्छ, अब जिन्दगीलाई दुःखै छ। अब के अब आउने दिनहरूलाई पनि अब भगवान्ले पनि साथ दियो, सबैले हरेक देवी देवताले पनि साथ दिएर अब किनभने बाटो चाहिँ राम्रो लाग्ने भन्ने अब सोच गरेका छु सबै, किनभने बस।
ल हस् त आदरणीय दर्शकहरू, उहाँको सङ्घर्षमय जिन्दगी सफल होस्। उहाँ हाम्रो झुमरेली जोडीको बारेमा, यी झुमरेली जोडी त बडा गजबका हुन्। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, तपाईँले बुझिसक्नुभयो हरेक हिसाबमा ट्यालेन्टेड के, हरेक हिसाबमा मल्टी ट्यालेन्टेड।
हो।
ल अब दर्शकबिनहरूलाई एउटा मिठो गीत सुनाइदिनु पर्यो अनि हामी बिदा हुन्छ।
कर्णाली पानी घुम्दैछ, कर्णाली पानी सरासर हिँड्दैछ तल, फन्काइदेऊ बजाको राल। घुम्दैछ कर्णाली पानी, घुम्दैछ कर्णाली पानी, बग्दैछ तल त हजुर, बग्दैछ तल त हजुर। पिउकी त कसरी मैले, पिउक त कसरी मैले, नपिउ त तिर्खाले मायो रान रान बुझाइदे मन। नपिउ त कसरी हजुर, रान बुझाइदे मन।
ल एउटा ठाडो भाकामा जाओस्, अब त्यहाँको स्थानीय कठाइ दैलो अथवा के गर्नुहुन्थ्यो पहिला, ल जाओस् एउटा बुढापाकाले पनि सम्झियोस्।
ल हो।
ल सुरु।
कठदैन घाँस पाली परेवा पाली खुडी का बासमै, कठदैन बास पाली परेवा पाली खुडीका बासमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै।
ल हस् त धन्यवाद आदरणीय दर्शकहरू।
ल
हेर्नुहोस् त यति यति मिठो लोक देउडा गाउनुभयो देउडाका पारखी राजाराम भाट, रेखा जोशी। हामी रेखा जोशी भन्दा पनि हुन्छ स्वर्की धनी, तर लुकेर बस्नु भएको छ आदरणीय दर्शकहरू। उहाँहरूलाई बाहिर ल्याउनु हुनेछ। अब दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस्। अनि
ल दर्शनहरूलाई अब लास्टमा जाँदा जाँदै अब जद्यो सबैलाई, किनभने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी पनि फेरि आउँला भोलि पर्सि हेर, माया गरिदिनु होला।
र यसरी अरू मिडियाले पनि यस्तै यस्तै भाइरल दिनु होला।
बस अरू मिडियाले पनि, बाहिर मिडियाले पनि, किनभने भोलि किन इन्टरभ्यू लिन आउनु होला। हामी किनभने चाहिँ हेर्नुहोस् प्रत्यक्ष बसेर हुनेछौँ, तुमो लागि साँचेर हुनेछौँ। हेर्नुहोस् हामी किन यो लौमुरी जोडियो हेर्नुहोस्, काहीँ केही आउने छुट्टैन। हेर्नुहोस् अब तपाईँलाई हामी आइजानेछौँ, किन माया नमान्नु होला। हेर्नुहोस् सबै
ल भाउजूबाट जाओस्, झुमरेली जोडी है त, झुमरेली जोडी।
सबैलाई नमस्ते छ, सबै दिदीबहिनीहरूलाई दाईहरूलाई सबलाई नमस्ते छ।
अन्तिममा अब केही भन्न चाहनुहुन्छ
अन्तिम छ,
हो
अन्तिममा? ल
अझै पनि अझै गीत अझै पनि गाउने विचार छ, अझै पनि एउटा गीत निकाल्ने मेरो विचार छ, अझै पनि म छ। अब सबैलाई तपाईँहरूको माया चाहियो, ममता चाहियो, सबैलाई लाइक गरिदिनु होला, सबैलाई उ गरिदिनु होला।
तपाईँहरूको माया चाहियो,
अब तपाईँलाई अब त्यस्तै हो, सबैलाई हस् त, धन्यवाद।
धन्यवाद छ आदरणीय दर्शकहरू। बाँकी अब तपाईँको हातमा भन्दै हामी अहिले बिदा हुन्छौँ।
हो आउला। हस् त जद्यो, नमस्ते हजुर।
हेलो आदरणीय दर्शकबिनहरू, आउनुहोस् है। हाम्रो जुम्लाका आज विशेष अतिथि हुनुहुन्छ हाम्रो जुम्लाका लैमुरु जोडी, लैमुरु जोडीहरू जुन हाम्रो धुर्मु सुन्तली जोडी जस्तै हुन्, माग्ने बुढा जस्तै जोडी।
हाम्रो लैमुरो जोडीहरू जुन हाम्रो गीत गाउनुमा पनि पारखी अनि एक्टिङ गर्नका पनि पारखी, व्यापारका पनि पारखी हुनुहुन्छ। उहाँ एकदमै भाइरल जोडीहरू हुनुहुन्छ। आज विशेष गरी तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला भिडियोलाई, र सँगै आएको बेल आइकनलाई दबाएर अलसम्म नोटिफिकेसन गरिदिनु होला। आदरणीय दर्शकहरू, ल आउनुहोस् आज विषयवस्तुतर्फ लागौँ। यहाँहरू दुवैजनालाई नमस्कार छ।
नमस्कार नमस्कार।
जद्य भन्नुपर्छ है, जुम्लाको तुम्बा भाषामा जद्य भन्नुपर्छ।
हो जद्यो, हो जद्यो जद्यो।
ल विशेष आज जुम्लाको ठेट बोल्नु होला, ल जद्य भन्नु है त।
ल हजुर,
हामी खस संस्कृतिका मान्छे, खस इन्टरभ्यू लिएका छौँ।
ल हजुर, घरबाट बोल्ने आमै हो।
अब तपाईँहरूको एउटा परिचय आफ्नो परिचय दिनुहोस् छोटकरीमा यता। ल हाम्रो पहिला सुरु यता भाउजूबाटै जाओस्। ल
ए नाम भन्दिनौ क्या? भने
नाम भन्नुहोस् अनि त्यसपछि।
मेरो नाम गीता बुढा, अनि जुम्ला काँडा गाउँ, सिजा जुम्ला काँडा गाउँ घर हो।
हजुर हजुर हजुर।
सबैलाई नमस्ते छ। अनि हाम्रो गाउँ बसाइ हाम्रो अहिले हेटौडामा छ।
ल अब यता जाओस् हाम्रो
हजुर, मेरो त्यही हो।
परिचय
अब जुम्ला काँडा हो। अब मेरो नाम लङ्काबहादुर बुढा सबैले रहेका छौ। हेर्नुहोस्, सबैलाई जद्दो छ। हेर्नुहोस्, म आइजान्छु, माया नमारे खेद्दा हामी किनभने चाहिँ अब लैमुरी जोडी आइगयो।
बेला बेला
हेर्नुहोस्, लैमुरी जोडी भन्नाले किनभने लैमुरी जोडी किनभने चाहिँ एकदम कहिले पनि नछुट्ने, नछुट्ने, नटुट्ने। हेर्नु, जहाँ गए पनि ठिक हुने, राम्रो हुने, सबैको जोडी किनभने नटुटाओस्, नफुटाओस्। सबै जहाँ जहाँ छौ किनभने सबै नेपाल देश स्वदेश विदेश छौ, किनभने राम्रो गरी किनभने बाँच्न, हाँस्न, बोल्न बाँध्नु पर्छ सबैले भन्ने हो।
एकदम। ल आदरणीय दर्शक मित्रहरू, ल हेर्नुहोस् है, उहाँ जोडीहरू विशेष अब तपाईँको आजको अतिथि हुनुहुन्छ।
हेर्नुहोस्, बस
अब तपाईँको अलिकति बाल्यकालको बारेमा जाउँ यता हाम्रो भाउजूतर्फ। ल आफ्नो बाल्यकाल के कसरी बिताउनु भयो अनि त्यसपछि अब थोरै थोरै हामी गीत गाउनेछौँ। ल भन्नुहोस्, सानो अवस्थामा अब कहाँ कसरी बिताउनु भयो?
हो। कहाँ गयो के अरे?
ल भन्नु।
बाल्यकालमा त्यस्तै हो, केही गरेनौँ। आज त्यो गोठा लगायो, घर आइयो बसियो, पढाइ लेखाइ भएन।
हो के काम हो?
अब त्यस्तै घाँस काटियो, अनि घाँस काट्यो त्यस्तै, अनि गोरु हेर्ने भयौँ त्यस्तै हो।
घाँस दाउरा मेला।
अनि पढाइ काज त्यस्तै भएन, अहिले लास्टमा अब भएन, यस्तै व्यापारमा भयो। अब अहिलेसम्म ठिकै छ, सुख भए पनि
ए त्यसो भने तपाईँ पनि व्यापार गर्नुहुन्छ?
अहिलेसम्म अहिले व्यापार गरौँ भनेका छौँ। अब कस्तो हुन्छ कि हुन्न।
एकदम। ल व्यापार कस्तो कस्तो व्यापार गर्नुहुन्छ, के कस्तो छ?
अहिले अब व्यापार भन्ने जडीबुटी यस्तै हो, जिमुर टिमुर कपुर हिङ शिलाजितहरू यता गुमासम्म सबै जडीबुटी अब अहिलेसम्म गरिरहेका छौँ।
हजुर।
अब नेरेपछि के हुन्छ, राम्रो
ए त्यो जडीबुटीले जे होस् आफ्नो घर निर्वाह सबै गर्न गर्नुभएको छ।
ठिकै भएको छ, अहिलेसम्म राम्रै भएको छ। अब अहिलेसम्म सबै जिम्मेदारी सबै चलिएको छ। अब एकदम राम्रो भएको छ अहिलेसम्म।
एकदम। ल
अनि पछि के हुने थाहा छैन।
ल ठिक छ, हुन्छ। आदरणीय दर्शकहरू, योभन्दा पछाडि पनि भगवान्को कृपाले र तपाईँ हाम्रो कृपाले सबै सफल होस्। अब उहाँ अहिलेसम्मको लागि सबै घर परिवार आफ्नो केटाकेटी सबैको लागि गरिरहनु भएको छ गुजारा यसरी। ल यता हाम्रो अब दाजुतर्फ जानुहोस्। ल भन्नुहोस्, अब तपाईँको जीवनको छोटकरीमा बताइदिनुहोस् अनि त्यसपछि हामी गीत गाउन सुरु गर्नेछौँ।
ल अब हेर्नुहोस्, मेरो जोडी अब जीवनमा अब यस्तै हो।
आफ्नो जोडीको परिचय दिनुहोस्।
हाम्रो जोडी हेर्नुहोस् यस्तै छ। हेर्नुहोस्, लैमुरी जोडी हेर्नुहोस् यस्तै हुने।
लैमरी जोडी।
हेर्नुहोस्, अब के गर्ने, जहाँ गयो भने हामी सँगै गएका छौँ, सँगै हिँडेका छौँ। अब किनभने बुढीले पनि गरेकी छन्, अहिले हिँडेकै छन्, दुःख कष्ट गरेका छन्। जे होस्, अब पहिला माथि जुम्लातिर भइहाल्यो, मल पर दाउरा पर गोबानी पर गबिरे जानुपर्ने थियो, डिके जानुपर्ने थियो। हेर्नुहोस्, देउने त सर गाडीमा चढ्ने फट्ट पाइ फत्कुने भई दे. हेर्नुहोस्, मुमुन्दा अब बाटी भइदिएको कुन्डा हो यो ठाउँ मुनि ठाउँ हुँदो रहेछ हजुर। तर किनभने हो
एकदम धन्यवाद। अब त्यहाँ भइदिए भए त तपाईँको मल पर्सो घुम्टो ओढ्नु हुन्थ्यो होला, अब घाँस दाउरा मेला मात्रै हुन्थ्यो।
हो
यहाँ आएर अब हेटौँडा सहरदेखि लिएर वीरगन्जका तराईका सहरहरू पनि घुम्न पाउनुभयो।
हो
कस्तो लाग्यो तपाईँको अनुभव सुनाउनुहोस् अहिले।
अहिलेसम्म राम्रै छ, राम्रै लागेको छ मलाई। अब केही अब अन्त त कहीँ घुम्न गएको छैन, अनि वीरगन्जसम्म र काठमाडौँसम्म गइसकेँ।
हजुर।
अब यहीँ त अब जाने बाँकी छ अझै पनि। अब अझै पनि राम्रो गर्दै जाउँ, राम्रै, अनि अझै पनि व्यापार गर्दै जाउँ, अझै पनि कतासम्म घुमिन्छ उतैसम्म जाइसकिएला। पाइदिएपछि अब के हुन्छ थाहा छैन।
अब तपाईँ जुम्लाको मान्छे, जुम्लामा जन्मेर अब त्यहाँको त सामान्य बस्तीहरू थियो होला, सामान्य हरेक संस्कृति थियो। तपाईँ जुम्लाको मान्छे, जुम्लाबाट यहाँ काठमाडौँ आउँदा, हेटौँडा आउँदा, अब जुम्लाको र काठमाडौँको अथवा यता हेटौँडातिर के फरक पाउनुभयो?
अहिलेसम्म अब फरक भन्ने त धेरै फरक भइरहेको छ।
हजुर।
पहिला जुम्ला भन्दा र अहिले यहाँ आएर त धेरै फरक भइरहेको छ। सरै हरेक कुरा सिकियो, हरेक कुरा डुलियो, हरेक कुरा भोगियो।
र यहाँको परिवेश वातावरण जुम्लाको र यहाँको कस्तो कस्तो लाग्यो ठ्याक्कै छुट्याइदिनुहोस्।
जुम्लाको अब जुम्लाको त्यस्तै हो। अब सुख दुःख भन्ने दुःख भन्ने दुःखै थियो, सुख भन्ने त सुखै थियो। जुम्लाको त्यस्तै हो। अब गाउँ गाउँतिर अब राम्रै हुन्थ्यो कतिखेर, अब त्यस्तै हो।
गाउँ बस्ती
अब काम भन्ने त्यस्तै हो, पढाइ लेखाइ भन्ने थाहा थिएन, अब त्यस्तै भयो। अब अहिले त अब बुझियो, सबै कुरोमा डुलियो, यस्तै पढेले यस्तो लेखेले आज यस्तो किन हुन्थ्यो भन्ने भयो। अब ठाउँमा लागि यहाँ ठाउँमा आइसकेपछि राम्रो बुझियो, अहिले अब बुझियो।
अब अहिले सोच्नु भयो। अब तपाईँ जुम्लाको रीति स्थिति र जुम्लाको ठाउँ र यहाँको काठमाडौँको अहिले यो ठुलो सहर देख्दा कस्तो लाग्यो?
अहिले त धेरै राम्रो लाग्यो, धेरै जस्तो लाग्यो, रमाइलो लाग्यो।
काठमाडौँको सहर रमाइलो लाग्यो? हजुर हजुर,
अब अस्ति भर्खर गइयो आइयो, अझै पनि जानु बाँकी छ, अझै पनि फेरि जाने मन छ, फेरि घुम्ने मन छ। हरेक कुरामा ठाउँमा अब इन्डिया जाने पनि मन लागेको छ, इन्डिया पनि घुम्ने विचार छ हरेक कुरामा। अब नेपालमा त धेरै घुमिसक्यौँ, अब अन्त बाँकी घुम्नु पनि बाहिर भेटाइ छ।
ठिक छ। अब यसमा मैले एकछिन कुरो जोडाएँ घुम्नेको विषयमा। अब यहाँका मान्छेले त घुम्नलाई रारा जान्छन् अथवा देश विदेश कहाँ कहाँ जान्छन्, सबै पैसा खर्च गर्छन् है, 50-60 हजार 1-2 लाख फाल्छन् उनीहरूले। अब तपाईँ कसरी घुम्नुहुन्छ? त्यसरी पैसा फालेर घुम्नुहुन्छ कि अहिलेसम्म कसरी घुमिरहनु भएको छ? ल यता,
अहिले अब अहिलेसम्म पैसै जस फालेकै छौँ, फाल्न त अब केहीसम्म अझै त्यति त फालेको छैन, अब कमाइ कमाइ फाल्दै हिँड्दै गरेका छौँ। अनि यदि पछि अब कम हुन्छ।
ल अब यता थोरै अब दाजुको मुखबाट जाओस्, दाइको मुखबाट। जस्तै हामीहरू घुम्यौँ, अब यहाँका बट्टाहरू सबै जुम्ला रारा जान्छन् र 50-60 हजार 1-2 लाख फाल्यौँ भन्दा तपाईँ नेपालभरि घुम्नुभयो, कसरी घुम्नु भएको छ? पैसाले घुम्नु भएको छ कि आफ्नो केही रोजीरोटी गर्दै हिँड्नु भएको छ? त्यो अलिक विशेष फरक बताइदिनु।
त्यही हो हजुर, अब त्यही जडीबुटी हजुर, त्यही जडीबुटीले जहाँसम्म लियो रक्छ वहीँसम्म पुग्ने हजुर।
एकदम एकदम हेर्नुहोस् त,
त्यो जडीबुटीले अहिलेसम्म पुगेको छ, अहिलेसम्म खासा पुगेँ हेर्नुहोस्, चाइना पुगेँ, इन्डिया पुगेँ, कुना कुना पुगेँ, दरा पुगेँ, त्यहीले हेर्नुहोस्। अब अरूको जुन अब ब्याङ्क ब्यालेन्स छैन, अर्को छैन हेर्नुहोस्, त्यहाँबाट उनीहरूले सट्ट ब्याङ्कमा तानेर सट्ट जानै परे। यहाँका मान्छे अब धनी पुँजी, अब हामीलाई के छ, त्यहीले हामीले अब के भने धनी पुँजीभन्दा बढी घुमेका छौँ हेर्नुहोस्। घुम्न त गाउँ गाउँ, गल्ली गल्ली, सहर वडा, बस गाडी ए गाडी ए दिनरात गाडी मात्रै हेर्नुहोस्।
गाडी कति चढेर सक्नुभयो होला।
र अल्लै गाडी चढी आएँ, अब अल्लै अनि हिँड्ने बेला गाडी चढ्नु परेको, अरूले यति गाडी चढेका छैनन् यहाँकाले।
ल हेर्नुहोस् त, आदरणीय दर्शकहरू, जुम्लाबाट आएर लाखौँ गाडीहरू चढिसक्नुभयो, हरेक ठाउँ घुमिसक्नुभयो, महेन्द्रनगरदेखि लिएर धरान, वीरगन्जदेखि लिएर चाइनाको बोर्डर र इन्डियाका हरेक ठाउँमा घुमिसक्नुभयो।
ल त्यस कारणले
तर व्यापार गर्दै हिँड्दै, व्यापार गर्दै हिँड्दै, बस्दै खाँदै कस्तो रमाइलो जिन्दगी हेर्नुहोस् त। तपाईँहरू केही छैन भन्नुहुन्छ, खालि घुम्न पनि अब पैसा खर्च हुन्छ भन्नुहुन्छ, अनि मजाले बस्नुहुन्छ, यसरी जागरुक लाग्नु भएको छ। अब यस्ता केही पनि छैन। अहिलेको जस्तै हाम्रो केटीहरूमा के आएछ भने अब केही पनि छैन, पढेर काम छैन, केही छैन भनेर विदेश जाने ट्रेन आएछ। अब उनीहरूलाई के भन्न चाहनुहुन्छ ल भाउजूको मुखबाट?
अब त्यसै अब कसै कोही अब विदेश जान्छन्, कोही अब कोही व्यापार गरेर खान्छन्, अनि सबै त्यस्तै हो।
त्यो माइक्रोफोन यता
कोही अब विदेश गएर खान्छन्, कोही कसै अब व्यापार गरेर खानुहुन्छ, अनि
समाउनु, हातमा समाउनु,
ल यसमा हो
त्यस्तै हो सबैलाई।
अलि मुखमा ल हो,
विदेश विदेश नजाऊ भन् छैन छोरी मान्छेले विदेश जानु
अब सकेसम्म
जाने मान्छेले हो,
हुँदैन
दिदीबहिनीहरूलाई विदेश नजाओस्, हाम्रो अब नेपालमा राम्रो सिप सिकेर राम्रो कला
जाने भए पनि सिप सिकेर जाओस् होइन।
पढेर
सिकेर जानु होला, नत्र त्यत्तिकै नजानु होला। नत्र अब आफ्नै नेपालमा बसेर राम्रोसँग उ गरेर व्यवस्था गरेर खानु होला। अब यस्तो हुन्छ सुख दुःख भन्ने।
हो, विदेशबाट अहिलेसम्म कतिका लास आएका छन् होइन?
अहिलेसम्म कतिको लास आइसकेका छन्, कतिको बच्चा बोकेर आउनु भएको सबैको लागि।
हो एकदम।
अनि तर दिदीबहिनी सकेसम्म नेपालमै बसेर गरी खानु होला, नत्र विदेशमा नजानु होला। गए पनि एउटा सिप सिकेर जानु होला, कला सिकेर जानु होला, नत्र त्यत्तिकै नजानु होला। सबैलाई अब त्यस्तै हो, सबैलाई अब भनेकै छौँ हामीले के अरे, अब त्यही पनि अझै पनि बुझेर जानु होला, नत्र त्यत्तिकै नजानु होला।
ल आदरणीय दर्शकवृन्दहरू, अब यता गीत गाउन आतुर गीत सुन्न चाहेका छन्। ल एउटा गीत गाउनु पर्यो अब त्यहाँको ठेट भाषामा जस्तो आउँछ त्यस्तै गाउनुहोस्। ल देउडा आउँछ देउडा गाउनुहोस्, जस्तो आउँछ त्यस्तै लगाइदिनु पर्यो।
हो। अनि एउटा
रात बै डाँडा मैका लाली गुराउँछ। तो कतिरा त बै डाँडा मैका लाली गुराउँछ। पिउँ भने त बैन पिउँ भने गाईका दुध। पिउँ भने त बैन पिउँ भने गाईका दुध।
ल धन्यवाद सर।
तल्ला सेरी कना मोली परिछ चाहिँदैन हो के। तल्ला सेरी कना
मल पर्छ
चाहिँदैन हो के।
ल सँगै दुवैजना सँगै गाउनु पर्यो।
साथी मेरी कना सौडरी लाग्दैन हो के। सबैलाई नमस्ते छ सबैलाई।
ल धन्यवाद छ। माइक्रोफोन समाउनुहोस् यता।
हो।
बस्नु बस्नु बस्नु, अझै क्वेसन सोध्दैछु त।
जो त ए बस ए बस सिद्धिएन अब गीत गाउँदैन क्या, यहाँ अरू काम छ।
नाइ त्यो सकियो, अझ क्वेसन अझ धेरै बाँकी छ, राम्रो भयो।
अरू पनि भन्न आउँदैन क्या त्यस्तो।
आदरणीय दर्शकहरू हेर्नुहोस् त, यति मिठो गीत गाउनुभयो। हेर्नुहोस् अब जुम्लामा हाम्रो अब विष्णु माझी भने पनि हुन्छ, स्वर कति मिठो विष्णु माझीको स्वर हेर्नुहोस् त देउडामा। तपाईँ हामी अब प्रतिभावान यस्तो क्षमता भएर पनि लुकेर बसेका छन्, मिडियादेखि टाढा छ हाम्रो जुम्ला। जुम्लामा यस्ता प्रतिभाहरू त कति छन् कति छन्, बच्चा बच्ची बुढाबुढी हरेक उनीहरूको मनमा वेदना कस्तो छ आदरणीय दर्शकहरू, मनमा पीडा छ। त्यहाँको गाउँ बस्ती वनपाखा उनीहरूको अब माइत पहिला चेली बेटी छोरीका हरेक पीडाहरू, त्यहाँको संस्कृतिहरू धेरै छ आदरणीय दर्शकबिनहरू। यो लुकेको छ, तपाईँहरूले हामीलाई ल्याउन बाहिर छ, जानुपर्ने छ। अब तपाईँको गीत सङ्गीतप्रति कस्तो छ रुचि, के छ भन्नुहोस्, कस्तो लाग्छ गीत गाउने? हजुर नदिनु
मलाई अब अझै पनि कोसिस गरेपछि गाउने मन लागेको छ, अझै पनि भन्ने मन लागेको छ।
एकदम हो,
तर त्यही पनि अब अलिकता सरम लाग्छ, धन के अरे ढुक्क मन भएको छैन।
एकदम पहिलोचोटि हुनु।
अनि पहिलोचोटि भएर अझै बोल्दा बोल्दै भन्दा भन्दै गऱ्यो भने चाहिँ आउँछ। अझै पनि राम्रोसँग अब त्यति सिकेका छैनौँ, त्यति अब पढे लेखेका छैनौँ, त्यति अब त्यस्तै हो, अलिअलि अब सिक्यौँ, त्यति हो हाम्रो अब बेस यही हो।
भविष्यमा गीत सित गाउने इच्छा के छ, कस्तो छ गीत रेकर्ड गर्ने एउटा?
अब भविष्यमा एउटा गीत गाउने मेरो मन लागेको छ, एउटा निकाल्ने विचार लागेको छ, त्यही हो। अरू मलाई केही अरू मलाई त्यति उपाय छैन, त्यति अब एउटा निकाल्ने भन्ने सोच छ। अब कस्तो हुन्छ अब थाहा छैन, अझै पनि अब प्रयास गर्दै जाऊँ अब त्यही पनि।
एकदम। ल उहाँको गीत गाउने सपना पुरा होस्, तर पुरा गर्नलाई आदरणीय दर्शकबिनहरू तपाईँ हाम्रो खाँचो हुन्छ। अब दर्शकबिनहरूलाई र मिडियालाई के भन्न चाहनुहुन्छ तपाईँको गीतको बारेमा? माया गरिदिनु होला, मन पराइदिनु होला,
मलाई अब के अरे अब गीतको बारेमा अब सबैलाई अब त्यस्तै लाइक गरिदिनु होला, सबैले माया गरिदिनु होला, सबै दिदीबहिनीहरूले सबैले लाइक गरिदिनु होला।
लाइक गरिदिनु होला। हो
अझै पनि कोसिस गरेर हेर्नु गर्नु होला। अझै पनि हामी पनि बिस्तारै अझै पनि हामी फेरि गर्दैछौँ। अब त्यही पनि अझै पनि राम्रोसँग गर्नु होला। सबै दिदीबहिनीलाई, सबै दाईहरूलाई, भाइहरूलाई, सबैलाई लाइक गरिदिनु होला। अझै पनि हामी अझै पनि राम्रो गर्दैछौँ, अझै राम्रै गरिदिनु होला। तपाईँले लाइक गरिदिनु होला, प्रयास गरिदिनु होला। अनि त्यही हो हाम्रो अब त्यही हो।
ल हेर्नुहोस् त आदरणीय दर्शकबिनहरू, जुम्लाको यो भाइरल जोडी है, नाम मात्रै लैमुरु जोडी हो, यो त गरिखाने जोडी हो। हेर्नुहोस् यो त एकदम भाइरल, यो माग्ने बुढाको धुर्मु सुन्तली जोडी हो। हरेक जोडी नाम भनेर चिनिन्छ उहाँ जोडीलाई। हेर्नुहोस् यसरी गीत गाउनुहुन्छ, व्यापार गर्नुहुन्छ, हरेक काम सिक्नुभएको जोडीहरू। हेर्नुहोस् अब तपाईँ नेपालको कुन कुन ठाउँ घुम्नुभयो र कस्तो कस्तो प्रकृतिको काम गर्नुभयो, त्यो सबै सङ्घर्षहरू आफ्नो जीवनको सुनाउनुहोस् त, दुःख पीडा सङ्घर्ष सब।
अब त्यस्तै हो दुःख पीडा भन्ने अहिलेसम्म कुन कुन ठाउँमा नै अब यस्तै अब चपुर हेटौडा त्यस्तै काठमाडौँ घुमिआइ छ, अब कोलपुर नेपालगञ्जतिर घुमिया छ। अब त्यस्तै हो। अब अहिलेसम्म अब दुःख सुख भन्ने यस्तै हो, अब गरिया छौँ। अब दुःख भए पनि सुख भए पनि प्रयास गर्दैछौँ, अझै पनि प्रयास हुनु पर्यो, त्यही हो।
एकदम। ल धन्यवाद। अब माइक्रोफोन यता दाजुतर्फ जाओस्।
अब तपाईँको त नाम मात्रै लैमुरो जोडी रहेछ, यो त खैमुरो जोडी हो। बडा रमाइलो जोडी रहेछ। गीत पनि गाउने दुवै गीत उस्तै माहिरै गीत गाउन पनि, व्यापारी पनि, अझ पुरै नेपालभरि घुमिसक्यौँ भन्नुभयो। मान्छे यहाँ घरै छोडेका छैनन्, आफ्नो यो कुवाभित्रको भ्यागुतो छन्, हरेक सहरमा छन्, वल्लो गाउँ पल्लो गाउँ थाहा छैन यहाँका मान्छेलाई। तपाईँहरू त जुम्लाका मान्छे नेपालभरि घुमिसक्यौँ, कता कता घुमिसक्यौँ भन्नुभयो। हेर्नुहोस् त, यस्तो सङ्घर्षमय जोडी। आदरणीय दर्शकबिनहरू, तपाईँले एकदम उत्प्रेरणाको स्रोत बन्न चाहन्छ। उहाँ सामान्य अक्षर चिन्नुहुन्छ, सामान्य लेख पढ्छ, तर पनि उहाँले गीत आफ्नै मुखबाट फेस टु फेस गाउनुहुन्छ, हरेक कुराहरू बोल्न भने यस्ता आँटीलाई। तर यो पहिलोचोटि भएर उहाँले पनि अझ खुलेर बोल्न सक्नुभएको छैन। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले पनि हरेक यस्तो कलाहरूलाई बाहिर ल्याइदिन हामी जरुर सन्देश दिन चाहन्छौँ। र तपाईँले अब एउटा गीत गाउनु पर्यो। अब भाउजूको मुखबाट सुनियो, अब तपाईँको मुखबाट पनि दर्शकबिनहरूलाई एउटा गीत सुनाइदिनु पर्यो।
फेरि गाउनु पर्यो हजुर।
गाउनु पर्यो।
त्यो गरेर। लो पानी साउन मास काली रात धमिलो पानी भई, धमिलो पानी भई साउन मास काली रात धमिलो पानी भई, हृदय जली गई रोइ रोइ दिन काट्ने भया, हृदय जली गई।
हस्, आदरणीय दर्शकहरू, अब तपाईँलाई त्यहाँको एकदमै मनपर्ने भाका तपाईँको जुम्लाको अथवा राईजुमा के मनपर्छ? ल त्यहाँको भाका एकदमै केही रोजेर गाइदिनुहोस् त, मनपर्ने भाका। ल
मनपर्ने
त्यहाँको तपाईँको आफ्नो जस्तो आउँछ त्यस्तै एउटा त्यहाँको खस भाषा ट्याक्कै गाइदिनुहोस्।
को बेला म आउला के बस्ने ठाउँ, भेट भएको बेला म आउला क्या बस्ने ठाउँ। हे आजकल मेला पात छली गए के गरु भूमि, हे आजकल मेला पात छली गए जन्मेका भूमि, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे धनी त बजारे गरिबका जो झोपडी छैनन्, हे धनी त बजारी गरिबका जो झोपडी छैनन्।
ल धन्यवाद आदरणीय दर्शकहरू, हेर्नुहोस् त यस्तो मिठो मिठो गाउनुहुन्छ दुवैजनाले। उहाँको भाइरल जोडीलाई एकदमै लाइक सेयर कमेन्ट गरिदिनु होला र एकदमै 1K पुऱ्याइदिनु पऱ्यो, 2K पुऱ्याइदिनु, मिलियन्स पुऱ्याइदिनु पऱ्यो आदरणीय दर्शकहरू। र अब हामी एकचोटि विषयवस्तुतिर जाउँ। अब यता भाउजूको मुखबाट जाओस्। तपाईँ हाम्रो जुम्लामा हरेक संस्कृतिहरू छ र त्यहाँ बिहे कसरी गर्छन् अनि त्यो न्वारान हरेक कस्ता कस्ता लुकेका संस्कृति छन् सर भनिदिनुहोस्। विवाह गर्दाखेरि के के गर्छन्, कस्तो गर्छन्, त्यस्तो कुरा भनिदिनुहोस्।
अब विवाह अब त्यस्तै खै, अब त्यति अब हामीले देखेन, अब सानै भएर त्यति ध्यान छैन।
अब अहिले
त्यही पनि यहाँको चलन र त्यहाँको
हो
अब यहाँ
चलनमा कस्तो गर्छन् त्यो बताइदिनु।
रुने धुने
अहिले
त्यही हो,
बेहुली लिने हो त्यो।
त्यस्तै
पहिला त रुने धुने थियो, अहिले त
हो
पहिला रुन्थ्यो के
हटिसक्यो होला।
हो
अरे, अब अहिले
तर अब कस्तो गरी गर्छन्, केही बाजागाजाको के गर्छन् त्यो सबै
हो
अब अहिले बाजागाजाको अब कोही बाजागाजा गर्छन्, कोही गर्दैनन्, अब त्यस्तै हो। अब अहिलेसम्म अब नेको र ताको धेरै फरक छ।
एकदम।
हाम्रोतिरको धेरै गर्छन्, अब त्यस्तै बाजागाजा गर्छन्, अब राम्रै गर्छन्। अब अनि
अनि अर्को कुरा लुकेको त्यहाँको देउता छ, देउता भन्ने हुन्छ है, जुन देवी देउताहरू, त्यसको बारेमा कसरी पुज्छन् त्यहाँ अनि के गर्छन् त्यो भनिदिनुहोस् थोरै।
अब हजुर हाम्रो देउता त्यस्तै पुज्छन्, अब ढोल बजाउँछन्, त्यस्तै बाजा बजाउने, ताल बजाउने, अब त्यस्तै गर्छन्, मागल भन्ने अब त्यसै भन्छन्, अनि सबै गर्छन् के अरे।
मागल भन्ने हो, हजुर, मागलको कुरा त आयो।
अब त्यति हामीहरूले हेरेका छैनौँ, अब हेर्दै जाउँ, अझै बुझ्दै जाउँ, अब त्यति हामीले ध्यान गरेको छैन।
हजुर एकदम हो। त्यहाँको यहाँको भन्दा अब यहाँको त पञ्चेबाजा बजाइन्छ, मन्दिर पूजा गरिन्छ होइन।
अब मन्दिरमा पूजा गर्छ
अब पुजारी हुँदैनन्, झाँक्री नाच्दैनन् यहाँ, पुजारी त मन्दिरमा बसेको हुन्छ सिर्फ। तर के हुन्छ यहाँ त धामी पत्याउँदैनन्, माता हुन्छ, के के बाबा हुन्छ, त्यो त धामी नाच्छन् होला होइन।
पर्दैनन्, अब माथि त अब धामी गर्छन् त अब खेल खेल्छन् त्यस।
बतुन्ने भए
देउता कस्तो कस्तो देउता हुन्छ, जस्तै यहाँ त शिव, यो पशुपति के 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 भने शिव, अब के के, त्यहाँ मस्टो के मालिकी के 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 भन्छन्, कस्तो देउताहरू छ अरू?
अब त्यही भन्छन्, अब कोही मालिकी भन्छन्, कोही बाबिरो भन्छन्, कोही अब के अरे लामा भन्छन्, अब सबै भन्छन्। अब त्यति अब के अरे अब त्यति अब राम्रोसँग हेरेको छैन, राम्रोसँग अब त्यति बुझेको छैन, अब बुझ्दै हेर्ने त्यही हो।
ल थप यताबाट जाओस् अब दाजुको मुखबाट। ल हाम्रो त्यहाँको देउताहरूको सर र नाम कस्ता कस्ता देउता छन् त्यो सबै भन्नु।
देउताको लागि हेर्नुहोस्, सबैले मान्नु होला देउता बनेका खतरा हुन्छन्। देउताहरू बिस्तारै गर्दा बिस्तारै नपछि किन पूजा ढुलाउने देउता हुन्। देउतासँग नुलाग्नु, देउतालाई किन राम्रो गर्नु, चोखो चिल्लो गर्नु, हरे गर्नु, सबैले मान्नु बस।
र त्यहाँका देउताहरू कस्ता कस्ता देउता कस्तो कस्तो थान छ सर र भनिदिनुहोस् तपाईँले थाहा पाएको।
हो अब त्यो देउताका थान हेर्नुहोस्, नाम हेर्नुहोस्, त्यहाँ अब मालिकी भयो, तपाईँको मस्टो भयो, अब मालिङ्गे भए, तपाईँले त्यो गुरु भयो, बाबिरो भयो, हेर्नुहोस्, अब बुढो मस्टो भयो, थार्पा मस्टो भयो, हेर्नुहोस्, क भयो, माथि तपाईँको माथि हिमालय माथि भयो, हेर्नुहोस् ती सबै देउता हेर्नुहोस्। तपाईँ माथि हिमालदेखि लिएर तपाईँलाई मुगुर डोल्पादेखि लिएर बुढो बोडा हो, छायानाथ, लास्टमा भनेको छायानाथ हो।
बुढो भयो छायानाथ,
हेर्नुहोस्, छायानाथ नगएर त हुँदैन हो।
हजुर। अनि केदारनाथ पनि छ भन्ने छ, हो केदारनाथ त्यो के कस्तो छ एकछिन केदारनाथको विषय वस्तु केदारनाथको बारेमा ल के गरिन्छ ल भन्नुहोस्।
केदारनाथ हो, केदारनाथ हो। केदारनाथमा हेर्नुहोस्, हाम्रो केदारनाथ कस्तो छ हेर्नुहोस्।
त्यहाँ कहिले एकछिन केदारनाथ कहिले पुजिन्छ र के गरिन्छ त्यसको विशेषता बताइदिनु।
तपाईँ केदारनाथमा जानुभएको होला? केदारनाथ हो, केदारनाथ पुग्ने भयो तपाईँले साउन पुनि, बडो साउन पुनि हेर्नुहोस्।
हजुर
अब हाम्रो पूजा पनि त्यति बेलै हुन्छ। हाम्रो मालिकी, बडो मालिकी हेर्नुहोस्, बडी मालिकी पनि त्यति बेलै पूजा हुन्छ।
हजुर।
केदारनाथको पूजा पनि त्यति बेलै हुन्छ। अब
केदारनाथको एकछिन विशेषता बताइदिनुहोस्, केदारनाथ के के गर्छन् त्यहाँ, किन जानुहुन्छ
केदारनाथमा किनभने केदारनाथमा हरेक कुरा त्यो धर्मको संस्कृति छ हेर्नुहोस्। त्यो किनभने पुरानो धर्म छ केदारनाथमा, किनभने त्यो आफै बनेको कुण्डल छ हो।
तपाईँ? अब किन जानुहुन्छ केदारनाथ? केही वर माग्न मात्रै जानुहुन्छ कि कुनै त्यो भाडा साडा धुन के गर्न जानुहुन्छ?
सबै भाँडा धुन सबै गर्न त्यो वर्षमा सबै भाँडा भनेको त्यही बाजाहरू, घाँडहरू।
हजुर, भाडा भनेको के हो खास बताइदिनुहोस्। हजुर हजुर, यहाँ दर्शकवृन्दहरूलाई।
अब दर्शक मित्रहरूले हेर्नु होला, किनभने घाँडहरू, तालहरू हो, त्यो थाहै छैन हो।
अब यताका दर्शकहरूलाई त भाडा भने के थाहै छैन, भाडा भने गाडी भाडा कुण्डा भाडा भन्ने होला, त्यो बताइदिनुहोस्।
हो त्यो भाँडा भनेको तपाईँलाई ताल भए, घाँडहरू भए देवी देउताको, त्यो रुद्राक्ष त्यो लिएर त्यहाँ त्यो सफाइ गरेर बडो दिनमा त्यहाँ धोयो धाएर किन सबै त्यो माटो गाईको गहुँत सबैले शुद्ध गरेर घर ल्याएर अब त्यहाँ धामी झाँक्री सब पूजा लाउनुपर्छ।
रुद्राक्ष
अब वर्षमा किन टाटे हाल्ने, हजुर रोटी हाल्ने, कसैको खसी काट्ने हुन्छ, कसैको किनभने ती दुधको धारा हुन्छ।
पुजारीसँग
अब हाम्रो दुधको धारा छ मालिकी हेर्नुहोस् हो, त्यस्तै किन
मालिकी। हजुर, मालिकीको बारेमा अलि विशेष बताइदिनुहोस्। मालिकी भनेका त ठुला देवता हुन् भन्छ, यो बाह्र मस्त र नौदुर्गा भवानीभित्र मालिकी पनि पर्छन्।
हो मालिकी भनेको ठुली हो।
मालिकीले के के कस्तो गर्नुपर्छ, के कस्तो गर्दाखेरि पूजामा कस्तो के गर्नुपर्छ?
हो मालिकीको पूजा त्यही हो हेर्नुहोस्। अब त्यो साउन पनि चौदसीको दिनमा लाग्छ, फर्स्टको दिनमा। मालिकी भनेको ठुली हुन्छन्, जेठी हेर्नुहोस्, तिनको पहिला पहिला भोग लाग्छ, अरू सबैको भोलिपल्ट लाग्छ भने तिनको पहिला। मालिकीलाई किनभने ती सेतो कपडा चाहिने, सेतो दुधको धारा चाहिने, अब रोटी हाल्छन्, टाटे भन्छन् हेर्नुहोस् हाम्रो।
अब टाटे
अब त्यो टाटे हालेर अब ट्याक्क भोग दिने सबैजनाले। अब त्यो आया जतिका सबै पाहुनाहरू अतिथिहरू परेन, त्यो खर्च गर्नु पर्दैन हेर्नुहोस्।
खसी काट्न परेन, भाले काट्छन्, खसी काट्छन्, बोका काट्छन् होइन, यहाँ भैँसी ढाँगा काट्छन्।
हो हो बा त्यो हाम्रो त्यस्तो हुँदैन हेर्नुहोस्।
हजुर
त्यो किन हाम्रो चाहिँ हाम्रोले माग्दैन, हाम्रो मान्दैन। त्यस कारण हाम्रो सजिलो पनि सजिलो छ, सालमा एकचोटि गर्ने हो।
सजिलो किन छन् मालिकी छन् हामीले हेर्नुहोस्। त्यस कारणले हामीले अब मालिकलाई अहिलेसम्म किनभने जहाँ गए पनि जुन ठाउँमा गए पनि ठक्कर दिएको छैन, चोट दिएको छैनन्, भोग दिएको छैनन्, निद दिएको छैनन्, सबै कुरा पुरा गरेका छन्। आधा पेट भए पनि किनभने रहन्छ बिसन्छ शरीरमाथि हरेक कुरा पिरमर्काहरू सबै आफै बोकेर हामीलाई किनभने जहाँ कहाँ हरेक ठाउँमा घुम्न दिएकै छन्। हो त्यस कारणले देवी देवतालाई सबैले माया गर्नुहोला। जहाँ गए पनि तपाईँलाई ठक्कर हुँदैन, चोट हुँदैन, किनभने सफल हुन्छ। आज नहुने भोलि हुन्छ हरेक कुरालाई। त्यस कारणले अब त्यसरी देवी देवतालाई मान्नु होला सबैले। अब यतातिर अब थाहा हुँदैन, यतातिर अब मन्दिरमा जानुपर्ने हुन्छ, अब त्यो पुजारी एका ठाउँ हुन्छन्, हो त्यस्तो हुन्छ।
ठाउँ अनुसार ठिकै छ।
अब हाम्रो ठाउँमा त्यस्तो हुन्छ।
ल धन्यवाद छ आदरणीय दर्शकहरू।
ल
ठाउँ ठाउँ अनुसार फरक हुन्छ। हेर्नुहोस् त, उहाँहरू संस्कृतिका पनि धनी, देउताका पनि धनी, जेठाइ हरेक हिसाबमा गाउन पनि धनी, अर्ग्यानिक क्या जडीबुटी जस्ता मान्छे पनि अर्ग्यानिक, गीत पनि अर्ग्यानिक, देउ सबै अर्ग्यानिकै अर्ग्यानिक छन्।
हो
हेर्नुहोस् आदरणीय दर्शकहरू, तर अर्ग्यानिक भएर पनि अब हाम्रो जुम्लालाई अलिकति सरकारबाट पनि अपहेलना गरिएको छ। सरकारलाई के ध्यान आकर्षण गर्न चाहनुहुन्छ? यता भाउजूको मुखबाट जाओस्। अब विशेष गरी महिला मान्छेले अहिले महिला दिवसको आवाज बोल्नु पर्यो।
हो ल सरकारले हामीलाई, सरकारले किन विकास दिनु पऱ्यो, निकास दिनु पऱ्यो, गाउँघरमा घर घर आनन्द दिनु पऱ्यो, घुम्नु पऱ्यो।
अब सरकारलाई के ध्यान आकर्षण गर्नुहुन्छ? हो त्यो ल भन्नुहोस् नदिदिनु ल।
अब त्यसै सरकारले अब ठाउँ ठाउँमा दिनु पर्यो, विकास दिनु पर्यो, हरेक कुरामा दिनु पर्यो।
हो
सुख अनि अब कसैलाई गरिबलाई गरिब, धनीलाई धनी गर्नु भएन, सबैलाई बराबरी गर्नु पर्यो।
रोड बाटो होइन एकदम
अनि त्यस्तै हो। अब दुःख के अरे पाहाडको ठाउँमा पाहाडको जस्तै रोजगारी दिनु पर्यो। अनि सबैकन माया गर्नु पर्यो, सबैको जडीबुटीमा गर्नु पर्यो।
र त्यही जुम्लाका जडीबुटीको बारेमा होइन बाहिर ल्याइदिनु पऱ्यो।
अब त्यसै जुम्लाको जडीबुटी अब सबै हरेक कुरामा हुन्छ, हरेक कुरामा अब उ गरेर ल्याउनु पर्छ, हरेक कुरामा त्यस्तै गरेर ल्याएर बेच्नुपर्छ। त्यस्तै हो जुम्लाको जडीबुटी। अब सबै ठाउँ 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 ठाउँको हुन्छ, सबै हरेक कुरामा त्यस्तै त्यस्तै हुन्छ।
एकदम आदरणीय दर्शकहरू, हामीले अब सबै कुराहरूदेखि लिएर सरकारसम्म पनि हामीले आफ्नो सन्देश र आफ्नो सबै जानकारी राख्यौँ।
हजुर।
अब जाँदा जाँदै अब दर्शकवृन्दले एउटा मिठो गीत गाएर अब हामी बिदा हुनुपर्छ। अब एउटा गीत जाओस्। आज विशेष गरी जुम्लाको जोडीले गीत नै गाउने भनेर तपाईँको माग गरेको छ, त्यही भएर लगाउनु पर्यो।
माग गरे
अल्पाका नाना कालाले मैला हुँदा
हो सबास
कहाँ फलपाका नाना कालाले मैला हुँदा झल्का लाग नाना रङ्गी मानी बिरङ्गी हुँदै
सबास।
झल्का लाग नाना रङ्गी मानी बेरङ्गी हुँदै उडी खानाले ओडिकालाई दानी पन कालाई तिलखुडी खानाले ओडिकालाई नादी पन कालाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई।
हस् त धन्यवाद छ, यति मिठो गीत गाउनुभयो आदरणीय दर्शकवृन्द। हेर्नुहोस्, बाँकी तपाईँको हातमा छ, लाइक सेयर कमेन्ट गर्नुपर्ने। ल अब हाम्रो दाजुतर्फ जाउँ। अब अहिलेसम्म तपाईँले हरेक जीवनहरू भोग्नुभयो, सबै गर्नुभयो। अब तपाईँको जीवनको एकदमै सम्झिन लायक क्षण केही बताउनुहोस्,
अब जीवनको छेड त अब छ, अब धेरै बाँकी छ, सम्झिनु पर्ने हेर्नुहोस् है, किनभने धेरै बाँकी छ, अब धेरै भनेर अब पुग्ने नै, त्यही पनि गर्दै जाउँ।
सम्झिनु पर्ने, तर पनि छोटकरीमा।
अब जीवनहरू आउँदैछ, अब दिनहरू समयहरू गर्दै जानु पऱ्यो सबैले, किनभने चाहिँ अब सबैले सङ्घर्ष गर्नु पऱ्यो। दुःखहरू यस्तै हो। अब गरिया छ दुःखहरू, सङ्घर्ष पनि गरिया छ, अब गर्नु त गरिया छ हेर्नुहोस्। अब के अरे अझै पनि गरौँला, के लाग्छ अब जिन्दगीलाई दुःखै छ। अब के अरे अब आउने दिनहरूलाई पनि अब भगवान्ले पनि साथ दियो, सबैले हरेक देवी देवताले पनि साथ दिएर अब किनभने बाटो चाहिँ राम्रो लाग्ने भन्ने अब सोच गरेका छौँ सबै, किनभने बस।
ल हस् त आदरणीय दर्शकहरू, उहाँको सङ्घर्षमय जिन्दगी सफल होस्। उहाँ हाम्रो झुमरेली जोडीको बारेमा, यी झुमरेली जोडी त बडा गजबका हुन्। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, तपाईँले बुझिसक्नुभयो हरेक हिसाबमा ट्यालेन्टेड के, हरेक हिसाबमा मल्टी ट्यालेन्टेड।
हो।
ल अब दर्शकबिनहरूलाई एउटा मिठो गीत सुनाइदिनु पर्यो अनि हामी बिदा हुन्छ।
कर्णाली पानी घुम्दैछ कर्णाली पानी, सरासर हिँड्दैछ तल फन्काइदेऊ बजाको राल। घुम्दैछ कर्णाली पानी, घुम्दैछ कर्णाली पानी, बग्दैछ तल त हजुर, बग्दैछ तल त हजुर। पिउकी त कसरी मैले, पिउक त कसरी मैले, नपिउ त तिर्खाले मायो राना, ओ राना बुझाइदे मन। नपिउ त कसरी हजुर, राना बुझाइदे मन।
ल एउटा ठाडो भाकामा जाओस्, अब त्यहाँको स्थानीय कठाइ दैलो अथवा के गर्नुहुन्थ्यो पहिला, ल जाओस् एउटा बुढापाकाले पनि सम्झियोस्।
ल हो।
ल सुरु।
कठदैन घाँस पाली परेवा पाली खुडीका बासमै, कठदैन बास पाली परेवा पाली खुडीका बासमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै।
ल हस् धन्यवाद आदरणीय दर्शकहरू।
ल
हेर्नुहोस् त यति यति मिठो लोक देउडा गाउनुभयो देउडाका पारखी राजाराम बाघ रेखा जोशी। हामी रेखा जोशी भन्दा पनि हुन्छ स्वर्की धनी, तर लुकेर बस्नु भएको छ आदरणीय दर्शकहरू। उहाँहरूलाई बाहिर ल्याउनु हुनेछ। अब दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् अनि
ल दर्शनहरूलाई अब लास्टमा जाँदा जाँदै अब जद्यो सबैलाई, किनभने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी पनि फेरि आउँला भोलि पर्सि हेर, माया गरिदिनु होला बस।
र यसरी अरू मिडियाले पनि यस्तै यस्तै दिनु होला।
अरू मिडियाले पनि, बाहिर मिडियाले पनि, किनभने भोलि किन इन्टरभ्यू लिन आउनु होला। हामी किनभने चाहिँ हेर्नुहोस् प्रत्यक्ष बसिरहनेछौँ, तुमको लागि साँचिरहनेछौँ। हेर्नुहोस् हामी किन यो लौमुरी जोडियो हेर्नुहोस्, काहीँ केही आउने छुट्टैन। हेर्नुहोस् अब तपाईँलाई हामी आइजानेछौँ, किन माया नमान्नु होला। हेर्नुहोस् सबै।
ल भाउजूबाट जाओस् झुमरेली जोडी है त, झुमरेली जोडी।
सबैलाई नमस्ते छ, सबै दिदीबहिनीहरूलाई दाईहरूलाई सबलाई नमस्ते छ।
अन्तिममा अब के भन्न
अन्तिम छ,
हो
चाहनुहुन्छ अन्तिममा? ल
अझै पनि अझै गीत अझै पनि गाउने विचार छ, अझै पनि म अझै पनि एउटा गीत निकाल्ने मेरो विचार छ, अझै पनि म छ। अब सबैलाई तपाईँहरूको माया चाहियो, ममता चाहियो, सबैलाई लाइक गरिदिनु होला, सबैलाई उ गरिदिनु होला।
तपाईँहरूको माया चाहियो,
अब तपाईँलाई अब त्यस्तै हो, सबैलाई हस्त धन्यवाद, नमस्ते।
धन्यवाद छ आदरणीय दर्शकहरू। बाँकी अब तपाईँको हातमा भन्दै हामी अहिले बिदा हुन्छौँ।
हो आउला, हस् त जद्यो हो, नमस्ते हजुर।
जति हो। हेलो आदरणीय दर्शकबिनहरू, आउनुहोस् है। हाम्रो जुम्लाका आज विशेष अतिथि हुनुहुन्छ हाम्रो जुम्लाका लैमुरु जोडी, लैमुरु जोडीहरू जुन हाम्रो धुर्मु सुन्तली जोडी जस्तै हुन्, माग्ने बुढा जस्तै जोडी हाम्रो लैमुरु जोडीहरू, जुन हाम्रो गीत गाउनुमा पनि पारखी अनि एक्टिङ गर्नका पनि पारखी, व्यापारका पनि पारखी हुनुहुन्छ। उहाँ एकदमै भाइरल जोडीहरू हुनुहुन्छ। आज विशेष गरी तपाईँहरू यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट गरिदिनु होला भिडियोलाई।
र सँगै आएको बेल आइकनलाई दबाएर अलसम्म नोटिफिकेसन गरिदिनु होला। आदरणीय दर्शकहरू, ल आउनुहोस् आज विषयवस्तुतर्फ लागौँ। यहाँहरू दुवैजनालाई नमस्कार छ।
नमस्कार नमस्कार।
जद्य भन्नुपर्छ है, जुम्लाको तुम्बा भाषामा जद्य भन्नुपर्छ।
हो जद्यो, हो जद्यो जद्यो।
ल विशेष आज जुम्लाको ठेट बोल्नु होला, ल जद्य है त।
ल हजुर,
हामी खस संस्कृतिका मान्छे, खस इन्टरभ्यू लिएका छौँ।
ल हजुर, घरबाट बोल्ने आमै हो।
अब तपाईँहरूको एउटा परिचय आफ्नो परिचय दिनुहोस् छोटकरीमा यता। ल हाम्रो पहिला सुरु यता भाउजूबाटै जाओस्। ल
ए नाम भन्दिनौ क्या? भने
नाम भन्नुहोस् अनि त्यसपछि।
मेरो नाम गीता बुढा, अनि जुम्ला काँडा गाउँ, सिजा जुम्ला काँडा गाउँ घर हो।
हजुर हजुर हजुर।
सबैलाई नमस्ते छ। अनि हाम्रो घर बसाइ हाम्रो अहिले हेटौडामा छ।
ल अब यता जाओस् हाम्रो
हजुर, मेरो त्यही हो।
परिचय
अब जुम्ला काँडा, अब मेरो नाम लङ्काबहादुर बुढा सबैले रहेका छौ। हेर्नुहोस्, सबैलाई जद्दो छ। हेर्नुहोस्, म आइजान्छु, माया नमारे खेद्दा हामी किनभने चाहिँ अब लैमुरी जोडी आइगयो।
बेला बेला
हेर्नुहोस्, लैमुरी जोडी भन्नाले किनभने लैमुरी जोडी किनभने चाहिँ एकदम कहिले पनि नछोड्ने, नछुट्ने, नटुट्ने। हेर्नु, जहाँ गए पनि ठिक हुने, राम्रो हुने। सबैको जोडी किनभने नटुटाओस्, नफुटाओस्। सबै जहाँ जहाँ छौ, किनभने सबै नेपाल देश स्वदेश विदेश छौ, किनभने राम्रो गरी किनभने बाँच्न, हाँस्न, बोल्न बाँध्नु पर्यो सबैले भन्ने हो।
एकदम। ल आदरणीय दर्शकहरू, ल हेर्नुहोस् है, उहाँ जोडीहरू विशेष अब तपाईँको आजको अतिथि हुनुहुन्छ।
हेर्नुहोस् बस
अब तपाईँको अलिकति बाल्यकालको बारेमा जाउँ यता हाम्रो भाउजूतर्फ। ल आफ्नो बाल्यकाल के कसरी बिताउनु भयो अनि त्यसपछि अब थोरै थोरै हामी गीत गाउनेछौँ। ल भन्नुहोस्, सानो अवस्थामा अब कहाँ कसरी बिताउनु भयो?
हो। कहाँ गयो के अरे?
ल भन्नु।
बाल्यकालमा त्यस्तै हो, केही गरेनौँ। आज त्यो गोठा लगायो, घर आइयो बसियो, पढाइ लेखाइ भएन।
के काम हो?
अब त्यस्तै घाँस काटियो, अनि घाँस काट्यो त्यस्तै, अनि गोरु हेर्ने भयौँ त्यस्तै हो।
घाँस दाउरा मेला।
अनि पढाइ काज त्यस्तै भएन, अहिले लास्टमा अब भएन, यस्तै व्यापारमा भयो। अब अहिलेसम्म ठिकै छ, सुख भए पनि
ए त्यसो भने तपाईँ पनि व्यापार गर्नुहुन्छ?
अहिलेसम्म अहिले व्यापार गरौँ भनेका छौँ। अब कस्तो हुन्छ कि हुन्न।
एकदम। ल व्यापार कस्तो कस्तो व्यापार गर्नुहुन्छ, के कस्तो छ?
अहिले अब व्यापार भन्ने जडीबुटी यस्तै हो, जिमुर टिमुर कपुर हिङ शिलाजितहरू यता गुमासम्म सबै जडीबुटी अब अहिलेसम्म गरिरहेका छौँ।
हजुर।
अब नेरेपछि के हुन्छ, राम्रो
ए त्यो जडीबुटीले जे होस् आफ्नो घर निर्वाह सबै
ठिकै भएको छ, अहिलेसम्म राम्रै भएको छ।
गर्नुभएको छ।
अब अहिलेसम्म सबै जिम्मेदारी सबै चलिएको छ। अब एकदम राम्रो भएको छ अहिलेसम्म।
एकदम। ल
अनि नेरेपछि के हुने थाहा छैन।
ल ठिक छ, हुन्छ। आदरणीय दर्शकहरू, यहाँभन्दा पछाडि पनि भगवान्को कृपाले र तपाईँ हाम्रो कृपाले सबै सफल होस्। अब उहाँ अहिलेसम्मको लागि सबै घर परिवार आफ्नो केटाकेटी सबैको लागि गरिरहनु भएको छ गुजारा यसरी। ल यता हाम्रो अब दाजुतर्फ जानुहोस्। ल भन्नुहोस्, अब तपाईँको जीवनको छोटकरीमा बताइदिनुहोस् अनि त्यसपछि हामी गीत गाउन सुरु गर्नेछौँ।
ल अब हेर्नुहोस्, मेरो जोडी अब जीवनमा अब यस्तै हो।
आफ्नो जोडीको परिचय दिनुहोस्।
हाम्रो जोडी हेर्नुहोस् यस्तै छ। हेर्नुहोस्, लैमुरी जोडी हेर्नुहोस् यस्तै हुने।
लैमरी जोडी।
हेर्नुहोस्, अब के गर्ने, जहाँ गयो भने हामी सँगै गएका छौँ, सँगै हिँडेका छौँ। अब किनभने बुढीले पनि गरेकी छन्, अहिले हिँडेकै छन्, दुःख कष्ट गरेको छन्। जे होस्, अब पहिला माथि जुम्लातिर भइहाल्यो, मल पर दाउरा पर गोबानी पर गबिरे जानुपर्ने थियो, डिके जानुपर्ने थियो। हेर्नुहोस्, देवाने त सर गाडीमा चढ्ने फट्ट पाइ फत्कुने भई दे. हेर्नुहोस्, मुमुन्दा अब बाटी भइदियो कुन्डा हो यो ठाउँ मुनि ठाउँ हुँदो रहेछ हजुर। तर किनभने हो
एकदम धन्यवाद। अब त्यहाँ भइदियो भए त तपाईँको मल पर्सो घुम्टो ओढ्नु हुन्थ्यो होला, अब घाँस दाउरा मेला मात्रै हुन्थ्यो।
हो
यहाँ आएर अब हेटौँडा सहरदेखि लिएर वीरगन्जका तराईका सहरहरू पनि घुम्न पाउनुभयो।
हो
कस्तो लाग्यो तपाईँको अनुभव सुनाउनुहोस् अहिले?
अहिलेसम्म राम्रै छ, राम्रै लागेको छ मलाई। अब केही अब अन्त त कहीँ घुम्न गएको छैन, अनि वीरगन्जसम्म र काठमाडौँसम्म गइसकेँ।
हजुर।
अब यहीँ त अब जाने बाँकी छ अझै पनि। अब अझै पनि राम्रो गर्दै जाउँ, राम्रै, अनि अझै पनि व्यापार गर्दै जाउँ, अझै पनि कतासम्म घुमिन्छ उतैसम्म जाइसकिएला। पाइदिएपछि अब के हुन्छ थाहा छैन।
अब तपाईँ जुम्लाको मान्छे, जुम्लामा जन्मेर अब त्यहाँको त सामान्य बस्तीहरू थियो होला, सामान्य हरेक संस्कृति थियो। तपाईँ जुम्लाको मान्छे जुम्लाबाट यहाँ काठमाडौँ आउँदा, हेटौँडा आउँदा अब जुम्लाको र काठमाडौँको अथवा यता हेटौँडातिर के फरक पाउनुभयो?
अहिलेसम्म अब फरक भन्ने त धेरै फरक भइरहेको छ।
हजुर
पहिला जुम्ला भन्दा र अहिले यहाँ आएर त धेरै फरक भइरहेछ। सरै हरेक कुरा सिकियो, हरेक कुरा डुलियो, हरेक कुरा भोगियो।
र यहाँको परिवेश वातावरण जुम्लाको र यहाँको कस्तो कस्तो लाग्यो ठ्याक्कै छुट्याइदिनुहोस्।
अनि जुम्लाको अब जुम्लाको त्यस्तै हो। अब सुख दुःख भन्ने दुःख भन्ने दुःखै थियो, सुख भन्ने त सुखै थियो। जुम्लाको त्यस्तै हो। अब गाउँ गाउँतिर अब राम्रै हुन्थ्यो कतिखेर, अब त्यस्तै हो।
गाउँ बस्ती
अब काम भन्ने त्यस्तै हो, पढाइ लेखाइ भन्ने थाहा थिएन, अब त्यस्तै भयो। अब अहिले त अब बुझियो, सबै कुरोमा डुलियो, यस्तरी पढेले यस्तो लेखेले आज यस्तो किन हुन्थ्यो भन्ने भयो। अब ठाउँमा लागि यहाँ ठाउँमा आइसकेपछि राम्रो बुझियो, अहिले अब बुझियो।
अब अहिले सोच्नु भयो। अब तपाईँ जुम्लाको रीति स्थिति र जुम्लाको ठाउँ र यहाँको काठमाडौँको अहिले यो ठुलो सहर देख्दा कस्तो लाग्यो?
अहिले त धेरै राम्रो लाग्यो, धेरै जस्तो लाग्यो, रमाइलो लाग्यो।
काठमाडौँको सहर रमाइलो लाग्यो? हजुर हजुर,
अब अस्ति भर्खर गइयो आइयो, अझै पनि जानु बाँकी छ, अझै पनि फेरि जाने मन छ, फेरि घुम्ने मन छ हरेक कुरामा ठाउँमा। अब इन्डिया जाने पनि मन लागेको छ, इन्डिया पनि घुम्ने विचार छ हरेक कुरामा। अब नेपालमा त धेरै घुमिसक्यौँ, अब अन्त बाँकी घुम्नु पनि बाहिर धेरै छ।
ठिक छ। अब यसमा मैले एकछिन कुरो जोडाएँ घुम्नेको विषयमा। अब यहाँका मान्छेले त घुम्नलाई रारा जान्छन् अथवा देश विदेश कहाँ कहाँ जान्छन्, सबै पैसा खर्च गर्छन् है, 50-60 हजार 1-2 लाख फाल्छन् उनीहरूले। अब तपाईँ कसरी घुम्नुहुन्छ? त्यसरी पैसा फालेर घुम्नुहुन्छ कि अहिलेसम्म कसरी घुमिरहनु भएको छ? ल यता,
अहिले अब अहिलेसम्म पैसै जस फालेकै छौँ, फाल्न त अब केहीसम्म अझै त्यति त फालेको छैन, अब कमाइ कमाइ फाल्दै हिँड्दै गरेका छौँ। अनि यदि पछि अब कम हुन्छ।
ल अब यता थोरै अब दाजुको मुखबाट जाओस्, दाइको मुखबाट। जस्तै हामीहरू घुम्यौँ, अब यहाँका भट्टाहरू सबै जुम्ला रारा जान्छन् र 50-60 हजार 1-2 लाख फाल्यौँ भन्दा तपाईँ नेपालभरि घुम्नुभयो, कसरी घुम्नु भएको छ? पैसाले घुम्नु भएको छ कि आफ्नो केही रोजीरोटी गर्दै हिँड्नु भएको छ? त्यो अलिक विशेष फरक बताइदिनु।
त्यही हो हजुर, अब त्यही जडीबुटी हजुर, त्यही जडीबुटीले जहाँसम्म लियो रक्छ वहीँसम्म पुग्ने हजुर।
एकदम एकदम
त्यही जडीबुटीले अहिलेसम्म पुगेको छ, अहिलेसम्म खासा पुगेँ हेर्नुहोस्, चाइना पुगेँ, इन्डिया पुगेँ, कुना कुना पुगेँ, दरा पुगेँ, त्यहीले हेर्नुहोस्। अब अरूका जुन अब ब्याङ्क ब्यालेन्स छैन, अर्को छैन हेर्नुहोस्, त्यहाँबाट उनीहरूले सट्ट ब्याङ्कमा तानेर सट्ट जानै परे। यहाँका मान्छे अब धनी पुँजी, अब हामीलाई के छ, त्यहीले हामीले अब के भने धनी पुँजीभन्दा बढी घुमेका छौँ हेर्नुहोस्। घुम्न त गाउँ गाउँ, गल्ली गल्ली, सहर वडा, बस गाडी ए दिनरात गाडी मात्रै हेर्नुहोस्।
गाडी कति चढिसक्नु सक्नुभयो होला?
र अल्लै गाडी चढी आएँ, अब अल्लै अनि हिँड्ने बेला गाडी चढ्नु परेको, अरूले यति गाडी चढेका छैनन् यहाँकाले।
ल हेर्नुहोस् त, आदरणीय दर्शकहरू, जुम्लाबाट आएर लाखौँ गाडीहरू चढिसक्नुभयो, हरेक ठाउँ घुमिसक्नुभयो, महेन्द्रनगरदेखि लिएर धरान, वीरगन्जदेखि लिएर चाइनाको बोर्डर र इन्डियाका हरेक ठाउँमा घुमिसक्नुभयो।
ल त्यस कारणले
तर व्यापार गर्दै हिँड्दै, व्यापार गर्दै हिँड्दै, बस्दै खाँदै कस्तो रमाइलो जिन्दगी हेर्नुहोस् त। तपाईँहरू केही छैन भन्नुहुन्छ, खालि घुम्न पनि अब पैसा खर्च हुन्छ भन्नुहुन्छ, अनि मजाले बस्नुहुन्छ, यसरी जागरुक लाग्नु भएको छ। अब यस्ता केही पनि छैन। अहिलेको जस्तै हाम्रो केटीहरूमा के आएछ भने अब केही पनि छैन, पढेर काम छैन, केही छैन भनेर विदेश जाने ट्रेन आएछ। अब उनीहरूलाई के भन्न चाहनुहुन्छ ल भाउजूको मुखबाट?
अब त्यसै अब कसै कोही अब विदेश जान्छन्, कोही अब कोही व्यापार गरेर खान्छन्, अनि सबै त्यस्तै हो।
त्यो माइक्रोफोन यता
कोही अब विदेश गएर खान्छन्, कोही कसै अब व्यापार गरेर खानुहुन्छ, अनि
समाउनु, हातमा समाउनु,
ल यसमा हो
त्यस्तै हो सबैलाई।
अलि मुखमा ल।
विदेश विदेश नुजाऊ भन्नु छैन छोरी मान्छेले विदेश
अब सकेसम्म
जाने मान्छेले हो,
जानु हुँदैन
दिदीबहिनीहरूलाई विदेश नजाओस्, हाम्रो अब नेपालमा राम्रो सिप सिकेर राम्रो कला सिकेर
जाने भए पनि सिप सिकेर जाओस् होइन।
पढेर।
जानु होला, नत्र त्यत्तिकै नजानु होला। नत्र अब आफ्नै नेपालमा बसेर राम्रोसँग उ गरेर व्यवस्था गरेर खानु होला। अब यस्तो हुन्छ सुख दुःख भन्ने।
हो, विदेशबाट अहिलेसम्म कतिका लास आएका छन् होइन?
अहिलेसम्म कतिको लास आइसकेका छन्, कतिको बच्चा बोकेर आउनु भएको सबैको लागि।
हो एकदम।
अनि तर दिदीबहिनी सकेसम्म नेपालमै बसेर गरी खानु होला, नत्र विदेशमा नजानु होला। गए पनि एउटा सिप सिकेर जानु होला, कला सिकेर जानु होला, नत्र त्यत्तिकै नजानु होला। सबैलाई अब त्यस्तै हो, सबैलाई अब भनेकै छौँ हामीले के अरे, अब त्यही पनि अझै पनि बुझेर जानु होला, नत्र त्यत्तिकै नजानु होला।
ल आदरणीय दर्शकहरू, अब यता गीत गाउन आतुर गीत सुन्न चाहेका छन्। ल एउटा गीत गाउनु पर्यो अब त्यहाँको ठेट भाषामा जस्तो आउँछ त्यस्तै गाउनुहोस्। ल देउडा आउँछ देउडा गाउनुहोस्, जस्तो आउँछ त्यस्तै लगाइदिनु पर्यो।
हो अनि एउटा
डाँडा माइका लाली गुराउँछ, त्यो कति रात भई डाँडामैका लाली गुराउँस। पिउँ भने त भइन पिउँ भने गाईका दुध। पिउँ भने त भइन पिउँ भने गाईका दुध।
ल धन्यवाद छ।
तल्ला सेरी कना मोली परिछ चाहिँदैन हो के। तल्ला सेरी कना
मल पर्छ
चाहिँदैन हो के।
ल सँगै दुवैजना सँगै गाउनु पर्यो।
साथी मेरी कना सौडरी लाग्दैन हो के। सबैलाई नमस्ते छ सबैलाई।
ल धन्यवाद छ। माइक्रोफोन समाउनुहोस्।
हो, जो त जो त यो बस बस बस
बस्नु बस्नु बस्नु, अझै क्वेसन सोध्दैछु त।
सिद्धिएन अब गीत गाउँदैन क्या, यहाँ अरू काम छ।
नाइ त्यो सकियो, अझ क्वेसन अझ धेरै बाँकी छ। राम्रो भयो।
अरू कुन आउँदैन क्या त्यस्तो।
धन्यवाद। आदरणीय दर्शकहरू हेर्नुहोस् त, यति मिठो गीत गाउनुभयो। हेर्नुहोस् अब जुम्लामा हाम्रो अब विष्णु माझी भने पनि हुन्छ, स्वर कति मिठो विष्णु माझीको स्वर हेर्नुहोस् त देउडामा। तपाईँ हामी अब प्रतिभावान यस्तो क्षमता भएर पनि लुकेर बसेका छन्, मिडियादेखि टाढा छ हाम्रो जुम्ला। जुम्लामा यस्ता प्रतिभाहरू त कति छन् कति छन्, बच्चा बच्ची बुढाबुढी हरेक उनीहरूको मनमा वेदना कस्तो छ आदरणीय दर्शकहरू, मनमा पीडा छ। त्यहाँको गाउँ बस्ती वनपाखा उनीहरूको अब माइत पहिला चेलु बेटी छोरीका हरेक पीडाहरू त्यहाँको संस्कृतिहरू धेरै छ आदरणीय दर्शकबिनहरू, यो लुकेको छ, तपाईँहरूले हामीलाई ल्याउन बाहिर छ, जानुपर्ने छ। अब तपाईँको गीत सङ्गीतप्रति कस्तो छ रुचि, के छ भन्नुहोस्, कस्तो लाग्छ गीत गाउने? हजुर ल
मलाई अब अझै पनि कोसिस गरेपछि गाउने मन लागेको छ, अझै पनि भन्ने मन लागेको छ।
एकदम हो,
तर त्यही पनि अब अलिकता सरम लाग्छ, धन के अरे ढुक्क मन भएको छैन।
एकदम पहिलोचोटि हुनु।
अनि पहिलोचोटि भएर अझै बोल्दा बोल्दै भन्दा भन्दै गऱ्यो भने चाहिँ आउँछ। अझै पनि राम्रोसँग अब त्यति सिकेका छैनौँ, त्यति अब पढे लेखेका छैनौँ, त्यति अब त्यस्तै हो, अलिअलि अब सिक्यौँ, त्यति हो हाम्रो अब बेस यही हो।
भविष्यमा गीत सित गाउने इच्छा के छ, कस्तो छ गीत रेकर्ड गर्ने एउटा?
अब भविष्यमा एउटा गीत गाउने मेरो मन लागेको छ, एउटा निकाल्ने विचार लागेको छ, त्यही हो। अरू मलाई केही अरू मलाई त्यति उपाय छैन, त्यति अब एउटा निकाल्ने भन्ने सोच छ। अब कस्तो हुन्छ अब थाहा छैन, अझै पनि अब प्रयास गर्दै जाऊँ अब त्यही पनि।
एकदम ल, उहाँको गीत गाउने सपना पुरा होस्। तर पुरा गर्नलाई आदरणीय दर्शकबिनहरू तपाईँ हाम्रो खाँचो हुन्छ। अब दर्शकबिनहरूलाई र मिडियालाई के भन्न चाहनुहुन्छ तपाईँको गीतको बारेमा? माया गरिदिनु होला, मन पराइदिनु होला,
मलाई अब के अरे अब गीतको बारेमा अब सबैलाई अब त्यस्तै लाइक गरिदिनु होला, सबैले माया गरिदिनु होला, सबै दिदीबहिनीहरूले सबैले लाइक गरिदिनु होला।
लाइक गरिदिनु होला। हो
अझै पनि कोसिस गरेर हेर्नु गर्नु होला। अझै पनि हामी पनि बिस्तारै अझै पनि हामी फेरि गर्दैछौँ, अब त्यही पनि अझै पनि राम्रोसँग गर्नु होला। सबै दिदीबहिनीलाई, सबै दाईहरूलाई, भाइहरूलाई, सबैलाई लाइक गरिदिनु होला। अझै पनि हामी अझै पनि राम्रो गर्दैछौँ, अझै राम्रै गरिदिनु होला, तपाईँले लाइक गरिदिनु होला, प्रयास गरिदिनु होला। अनि त्यही हो हाम्रो अब त्यही हो।
ल हेर्नुहोस् त आदरणीय दर्शकबिनहरू, जुम्लाको यो भाइरल जोडी है, नाम मात्रै लैमुरो जोडी हो, यो त गरिखाने जोडी हो। हेर्नुहोस् यो त एकदम भाइरल, यो माग्ने बुढाको धुर्मु सुन्तली जोडी हो। हरेक जोडी नाम भनेर चिनिन्छ उहाँ जोडीलाई। हेर्नुहोस् यसरी गीत गाउनुहुन्छ, व्यापार गर्नुहुन्छ, हरेक काम सिक्नुभएको जोडीहरू। हेर्नुहोस् अब तपाईँ नेपालको कुन कुन ठाउँ घुम्नुभयो र कस्तो कस्तो प्रकृतिको काम गर्नुभयो, त्यो सबै सङ्घर्षहरू आफ्नो जीवनको सुनाउनुहोस् त, दुःख पीडा सङ्घर्ष सब।
अब त्यस्तै हो दुःख पीडा भन्ने अहिलेसम्म कुन कुन ठाउँमा नै अब यस्तै अब चपुर हेटौँडा त्यस्तै काठमाडौँ घुमिआइ छ, अब कोलपुर नेपालगञ्जतिर घुमिया छ। अब त्यस्तै हो। अब अहिलेसम्म अब दुःख सुख भन्ने यस्तै हो, अब गरिया छौँ। अब दुःख भए पनि सुख भए पनि प्रयास गर्दैछौँ, अझै पनि प्रयास हुनु पर्यो, त्यही हो।
एकदम ल धन्यवाद। अब माइक्रोफोन यता दाजुतर्फ जाओस्। अब तपाईँको त नाम मात्रै लैमुरो जोडी रहेछ, यो त खैमुरो जोडी हो, बडा रमाइलो जोडी रहेछ। गीत पनि गाउने दुवै गीत उस्तै माहिरै गीत गाउन पनि।
व्यापारी पनि अझ पुरै नेपालभरि घुमिसक्यौँ भन्नुभयो। मान्छे यहाँ घरै छोडेका छैनन्, आफ्नो यो कुवाभित्रको भ्यागुतो छन्, हरेक सहरमा छन्, वल्लो गाउँ पल्लो गाउँ थाहा छैन यहाँका मान्छेलाई। तपाईँहरू त जुम्लाका मान्छे नेपालभरि घुमिसक्यौँ, कता कता घुमिसक्यौँ भन्नुभयो। हेर्नुहोस्, यस्तो सङ्घर्षमय जोडी आदरणीय दर्शकबिनहरू, तपाईँले एकदम उत्प्रेरणाको स्रोत बन्न चाहन्छ। उहाँ सामान्य अक्षर चिन्नुहुन्छ, सामान्य लेख पढ्छ, तर पनि उहाँले गीत आफ्नै मुखबाट फेस टु फेस गाउनुहुन्छ, हरेक कुराहरू बोल्न भने यस्ता आँटीलाई। तर यो पहिलोचोटि भएर उहाँले पनि अझ खुलेर बोल्न सक्नुभएको छैन। आदरणीय दर्शकबिनहरू, तपाईँहरूले पनि हरेक यस्तो कलाहरूलाई बाहिर ल्याइदिन हामी जरुर सन्देश दिन चाहन्छौँ। र तपाईँले अब एउटा गीत गाउनु पर्यो। अब भाउजूको मुखबाट सुनियो, अब तपाईँको मुखबाट पनि दर्शकबिनहरूलाई एउटा गीत सुनाइदिनु पर्यो,
फेरि गाउनु पर्यो हजुर, त्यो गरेर।
गाउनु पर्यो।
लो पानी साउन मास काली रात धमिलो पानी भई, धमिलो पानी भई साउन मास काली रात धमिलो पानी भई, हृदय जली गई रोइ रोइ दिन काट्ने भया, हृदय जली गई।
हस् आदरणीय दर्शकहरू, अब तपाईँलाई त्यहाँको एकदमै मनपर्ने भाका तपाईँको जुम्लाको अथवा राईजुमा के मनपर्छ, ल त्यहाँको भाका एकदमै केही रोजेर गाइदिनुहोस् त, मनपर्ने भाका ल।
मनपर्ने
त्यहाँको तपाईँको आफ्नो जस्तो आउँछ त्यस्तै एउटा त्यहाँको खस भाषा ट्याक्कै गाइदिनुहोस्।
को बेला म आउला के बस्ने ठाउँ भेट भएको बेला म आउला के बस्ने ठाउँ। हे आजकल मेला पात छली गए के गरु भूमि, हे आजकल मेला पात छली गए जन्मेका भूमि, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे फुल फुल हजारे नमस्के पानी त दिउलाई, हे धनी त बजारे गरिबका जो झोपडी छैनन्, हे धनी त बजारी गरिबका जो झोपडी छैनन्।
ल धन्यवाद आदरणीय दर्शकहरू, हेर्नुहोस् त यस्तो मिठो मिठो गाउनुहुन्छ दुवैजनाले।
ल
उहाँको भाइरल जोडीलाई एकदमै लाइक सेयर कमेन्ट गरिदिनु होला र एकदमै 1K पुऱ्याइदिनु पऱ्यो, 2K पुऱ्याइदिनु, मिलियन्स पुऱ्याइदिनु पऱ्यो आदरणीय दर्शकहरू। र अब हामी एकचोटि विषयवस्तुतिर जाउँ। अब यता भाउजूको मुखबाट जाओस्। तपाईँ हाम्रो जुम्लामा हरेक संस्कृतिहरू छ र त्यहाँ बिहे कसरी गर्छन् अनि त्यहाँ न्वारान हरेक कस्ता कस्ता लुकेका संस्कृति छन् सर भनिदिनुहोस्। विवाह गर्दाखेरि के के गर्छन्, कस्तो गर्छन्, त्यस्तो कुरा भनिदिनुहोस्।
अब विवाह अब त्यस्तै खै, अब त्यति अब हामीले देखेन, अब सानै भएर त्यति ध्यान छैन।
अब अहिले
त्यही पनि यहाँको चलन र त्यहाँको
हो,
अब यहाँ
चलनमा कस्तो गर्छन् त्यो कुरा बताइदिनु।
रुने धुने
अहिले
त्यही हो,
बेहुली लिने हो त्यो।
त्यस्तै
पहिला त रुने धुने थियो, अहिले त हटिसक्यो
हो
पहिला रुन्थ्यो के
होला।
हो
अरे, अब अहिले
तर अब कस्तो गरी गर्छन्, केही बाजागाजाको के गर्छन् त्यो सबै
हो,
अब अहिले बाजागाजाको अब कोही बाजागाजा गर्छन्, कोही गर्दैनन्, अब त्यस्तै हो। अब अहिलेसम्म जे अब नेको र ताको धेरै फरक छ।
एकदम।
हाम्रोतिरको धेरै गर्छन्, अब त्यस्तै बाजागाजा गर्छन्, अब राम्रै गर्छन्। अब अनि
अनि अर्को कुरा लुकेको त्यहाँको देउता छ, देउता भन्ने हुन्छ है, जुन देवी देउताहरू, त्यसको बारेमा कसरी पुज्छन् त्यहाँ अनि के गर्छन् त्यो भनिदिनुहोस्।
अब हजुर, हाम्रो देउता त्यस्तै पुज्छन्, अब ढोल बजाउँछन्, त्यस्तै बाजा बजाउने, ताल बजाउने, अब त्यस्तै गर्छन्, मागल भन्ने अब त्यसै भन्छन्, अनि सबै गर्छन् के अरे।
मागल भन्ने हो, हजुर, मागलको कुरा त आयो।
अब त्यति हामीहरूले हेरेका छैनौँ, अब हेर्दै जाउँ, अझै बुझ्दै जाउँ, अब त्यति हामीले ध्यान गरेको छैन।
हजुर एकदम हो। त्यहाँको यहाँको भन्दा अब यहाँको त पञ्चे बाजा बजाइन्छ, मन्दिर पूजा गरिन्छ होइन।
अब मन्दिरमा पूजा गर्छ,
अब पुजारी हुँदैनन्, झाँक्री नाच्दैनन् यहाँ, पुजारी त मन्दिरमा बसेको हुन्छ सिर्फ। तर के हुन्छ यहाँ त धामी पत्याउँदैनन्, माता हुन्छ, के के बाबा हुन्छ, त्यो त धामी नाच्छन् होला होइन।
पर्दैनन्। अब माथि त अब धामी गर्छन् त अब खेल खेल्छन् त्यस।
पतुन्ने भए
देउता कस्तो कस्तो देउता हुन्छ, जस्तै यहाँ त शिव, यो पशुपति के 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 भने शिव, अब के के, अब त्यहाँ मस्टो के मालिकी के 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 भन्छन्, कस्तो देउताहरू छ अरू?
अब त्यही भन्छन्, अब कोही मालिकी भन्छन्, कोही बाबिरो भन्छन्, कोही अब के अरे लामा भन्छन्, अब सबै भन्छन्। अब त्यति अब के अरे अब त्यति अब राम्रोसँग हेरेको छैन, राम्रोसँग अब त्यति बुझेको छैन, अब बुझ्दै हेर्ने त्यही हो।
ल थप यताबाट जाओस् अब दाजुको मुखबाट। ल हाम्रो त्यहाँको देउताहरूको सर र नाम कस्ता कस्ता देउता छन् त्यो सबै भन्नु।
देउताको लागि हेर्नुहोस्, सबैले मान्नु होला देउता बनेका खतरा हुन्छन्। देउताहरू बिस्तारै गर्दा बिस्तारै न पछि किन पुजा डुलाउने देउता हुन्। देउतासँग नुलाउनु, देउतालाई किन राम्रो गर्नु, चोखो चिल्लो गर्नु, हरे गर्नु, सबैले मान्नु, बस।
र त्यहाँका देउताहरू कस्ता कस्ता देउता कस्तो कस्तो थान छ सर र भनिदिनुहोस् तपाईँले थाहा पाएको।
हो, अब त्यो देउताका थान हेर्नुहोस्, नाम हेर्नुहोस्, त्यहाँ अब मालिकी भयो, तपाईँको मस्टो भयो, अब मालिङ्गे भए, तपाईँले त्यो गुरु भयो, बाबिरो भयो, हेर्नुहोस्, अब बुढो मस्टो भयो, थार्पा मस्टो भयो, हेर्नुहोस्, कजलो भयो, माथि तपाईँको माथि हिमालय माथि भयो, हेर्नुहोस्, ती सबै देउता हेर्नुहोस्। तपाईँ माथि हिमालदेखि लिएर तपाईँलाई मुगुर डोल्पादेखि लिएर बुढो बोडा हो, छायानाथ, लास्टमा भनेको छायानाथ हो।
बुढो भएर छायानाथ,
हेर्नुहोस्, छायानाथ नगएर त हुँदैन हो।
हजुर, अनि केदारनाथ पनि छ भन्ने छ। हो केदारनाथ त्यो के कस्तो छ एकछिन केदारनाथको विषयवस्तु केदारनाथको बारेमा ल के गरिन्छ ल भन्नुहोस्।
केदारनाथ हो, केदारनाथ हो। केदारनाथमा हेर्नुहोस्, हाम्रो केदारनाथ कस्तो छ हेर्नुहोस्।
त्यहाँ कहिले एकछिन केदारनाथ कहिले पुजिन्छ र के गरिन्छ त्यसको विशेषता बताइदिनु।
तपाईँ केदारनाथमा जानुभएको होला? केदारनाथ हो, केदारनाथ पुग्ने भयो तपाईँले साउन पुनी, बडो साउन पुनी हेर्नुहोस्।
हजुर
अब हाम्रो पूजा पनि त्यति बेलै हुन्छ। हाम्रो मालिकी, बडो मालिकी हेर्नुहोस्, बडी मालिकी पनि त्यति बेलै पूजा हुन्छ।
हजुर,
केदारनाथको पूजा पनि त्यति बेलै हुन्छ। अब
केदारनाथको एकछिन विशेषता बताइदिनुहोस्, के के गर्छन् त्यहाँ, किन जानुहुन्छ
केदारनाथमा किनभने केदारनाथमा हरेक कुरा त्यो धर्मको संस्कृति छ हेर्नुहोस्। त्यो किनभने पुरानो धर्म छ केदारनाथमा, किनभने चाहिँ आफै बनेको कुण्डल छ हो।
तपाईँ? अब किन जानुहुन्छ केदारनाथ? केही वर माग्न मात्रै जानुहुन्छ कि कुनै त्यो भाडा साडा धुन के गर्न जानुहुन्छ?
सबै भाँडा धुन सबै गर्न त्यो वर्षमा सबै भाँडा भनेको त्यही बाजाहरू, घाँडहरू।
हजुर, भाडा भनेको के हो खास ल बताइदिनुहोस्। हजुर हजुर, यहाँ दर्शकवृन्दहरूलाई,
अब दर्शक मित्रहरूले हेर्नु होला, किनभने घाँडहरू, तालहरू हो, यो थाहै छैन हो।
अब यताका दर्शकहरूलाई त भाडा भने के थाहै छैन, भाडा भने गाडी भाडा कुन भाडा भन्ने होला, त्यो बताइदिनुहोस्।
हो त्यो भाँडा भनेको तपाईँलाई ताल भए, घाँडहरू भए देवी देउताको त्यो रुद्राक्ष त्यो लिएर त्यहाँ त्यो सफाइ गरेर बडो दिनमा त्यहाँ धोयो धाएर किन सबै त्यो माटो गाईको गहुँत सबैले शुद्ध गरेर घर ल्याएर अब त्यहाँ धामी झाँक्री सब पूजा लाउनुपर्छ।
रुद्राक्ष
अब वर्षमा किन टाटे हाल्ने, हजुर रोटी हाल्ने, कसैको खसी काट्ने हुन्छ, कसैको किनभने ती दुधको धारा हुन्छ।
पुजारीसँग
अब हाम्रो दुधको धारा छ मालिकी हेर्नुहोस् हो, त्यस्तै किन
मालिकी, हजुर, मालिकीको बारेमा अलिक विशेष बताइदिनुहोस्। मालिकी भनेका त ठुला देउता हुन् भन्छ, यो बाह्र माता र नौदुर्गा भएन भित्र मालिकी पनि पर्छन्।
हो मालिकी भनेको ठुली हो।
मालिकीले के के कस्तो गर्नुपर्छ, के कस्तो गर्दाखेरि पूजामा कस्तो के गर्नुपर्छ?
हो मालिकीको पूजा त्यही हो हेर्नुहोस्। अब त्यो साउन पनि चौदसीको दिनमा लाग्छ, फर्सको दिनमा मालिकी भनेकै ठुली हुन्छन्, जेठी हेर्नुहोस्, तिनको पहिला पहिला भोग लाग्छ, अरू सबैको भोलिपल्ट लाग्छ भने तिनको पहिला। मालिकीलाई किनभने ती सेतो कपडा चाहिने, सेतो दुधको धारा चाहिने, अब रोटी हाल्छन्, टाटे भन्छन् हेर्नुहोस् हाम्रो, अब त्यो टाटे हालेर अब ट्याक्क भोग दिने सबै जुनले अब त्यो आया जतिका सबै पाहुनाहरू अतिथिहरू परेन, त्यो खर्च गर्नु पर्दैन हेर्नुहोस्।
अब टाटे खसी काट्न परेन, भाले काट्छन्, खसी काट्छन्, बोका काट्छन् होइन, यहाँ भैँसी ढाँका काट्छन्।
हो हो बा त्यो हाम्रो त्यस्तो हुँदैन हेर्नुहोस्।
हजुर
त्यो किन हाम्रो चाहिँ हाम्रोले माग्दैन, हाम्रो मान्दैन, त्यस कारण हाम्रो सजिलो पनि सजिलो छ, सालमा एकचोटि गर्ने हो, सजिलो किन छन् मालिकी छन् हाम्रो हेर्नुहोस्। त्यस कारणले हामीले अब मालिकलाई अहिलेसम्म किनभने जहाँ गए पनि जुन ठाउँमा गए पनि ठक्कर दिएको छैन, चोट दिएको छैन, भोक दिएको छैन, निद दिएको छैनन्, सबै कुरा पुरा गरेकै छन्। आधा पेट भए पनि किनभने सन्छ बिसन्छ शरीरमाथि हरेक कुरा पिरमर्काहरू सबै आफै बोकेर हामीलाई किनभने जहाँ कहाँ हरेक ठाउँमा घुम्न दिएकै छन्। हो त्यस कारणले देवी देवतालाई सबैले माया गर्नुहोला। जहाँ गए पनि तपाईँलाई ठक्कर हुँदैन, चोट हुँदैन, किनभने सफल हुन्छ। आज नहुने भोलि हुन्छ हरेक कुरालाई। त्यस कारणले अब त्यसरी देवी देवतालाई मान्नु होला सबैले। अब यतातिर अब थाहा हुँदैन, यतातिर अब मन्दिरमा जानुपर्ने हुन्छ, अब त्यो पुजारी एका ठाउँ हुन्छन्, हो त्यस्तो हुन्छ।
ठाउँ अनुसार ठिकै छ।
अब हाम्रो ठाउँमा त्यस्तो हुन्छ।
ल धन्यवाद छ आदरणीय दर्शकहरू, ठाउँ ठाउँ अनुसार फरक हुन्छ।
ल
हेर्नुहोस् त, उहाँहरू संस्कृतिका पनि धनी, देउताका पनि धनी, जेठाइ हरेक हिसाबमा गाउन पनि धनी, अर्ग्यानिक क्या जडीबुटी जस्ता मान्छे पनि अर्ग्यानिक, गीत पनि अर्ग्यानिक, देउ सबै अर्ग्यानिकै अर्ग्यानिक छन्।
हो
हेर्नुहोस् आदरणीय दर्शकहरू, तर अर्ग्यानिक भएर पनि अब हाम्रो जुम्लालाई अलिकति सरकारबाट पनि अपहेलना गरिएको छ। अब सरकारलाई के ध्यान आकर्षण गर्न चाहनुहुन्छ, यता भाउजूको मुखबाट जाओस्। अब विशेष गरी महिला मान्छेले अहिले महिला अधिकारको आवाज बोल्नु पर्यो।
हो
ल अब सरकारलाई के ध्यान आकर्षण गर्नुहुन्छ?
सरकारले हामीलाई सरकारले किन विकास दिनु पऱ्यो, निकास दिनु पऱ्यो, गाउँघरमा घर घर आनन्द दिनु पऱ्यो, घुम्नु पऱ्यो।
हो त्यो ल भन्नुहोस्, नबिग्रिनु ल।
अब त्यसै सरकारले अब ठाउँ ठाउँमा दिनु पर्यो, विकास दिनु पर्यो, हरेक कुरामा दिनु पर्यो।
हो
सुख अनि अब कसैलाई गरिबलाई गरिब, धनीलाई धनी गर्नु भएन, सबैलाई बराबरी गर्नु पर्यो।
रोड बाटो होइन एकदम,
अनि त्यस्तै हो। अब दुःख के अरे पाहाडको ठाउँमा पाहाडको जस्तै रोजगारी दिनु पर्यो। अनि सबैकन माया गर्नु पर्यो, सबैको जडीबुटीमा गर्नु पर्यो।
र त्यहाँका जुम्लाका जडीबुटीको बारेमा होइन बाहिर ल्याइदिनु पर्यो।
अब त्यसै जुम्लाको जडीबुटी अब सबै हरेक कुरामा हुन्छ, हरेक कुरामा अब उ गरेर ल्याउनु पर्छ, हरेक कुरामा त्यस्तै गरेर ल्याएर बेच्नुपर्छ। त्यस्तै हो जुम्लाको जडीबुटी। अब सबै ठाउँ ठाउँ आफ्नो ठाउँ ठाउँको हुन्छ, सबै हरेक कुरामा त्यस्तै त्यस्तै हुन्छ।
एकदम आदरणीय दर्शकहरू, हामीले अब सबै कुराहरूदेखि लिएर सरकारसम्म पनि हामीले आफ्नो सन्देश र आफ्नो सबै जानकारी राख्यौँ। अब जाँदा जाँदै अब दर्शकवृन्दले एउटा मिठो गीत गाएर अब हामी बिदा हुनुपर्छ। अब एउटा गीत जाओस्। आज विशेष गरी जुम्लाको जोडीले गीत नै गाउने भनेर तपाईँको माग गरेको छ, त्यही भएर लगाउनु पर्यो।
माग गरे
अल्पाका नाना कालाले रमाइला हुँदा
हो सबास
कहाँ फलपाका नाना कालाले रमाइला हुँदा झल्का लाग रङ्गी मानी बिरङ्गी हुँदै
सबास।
झल्का लाग रङ्गी मानी बेरङ्गी हुँदै उडी खानाले ओडी कालाई दानी पन कालाई तिलखुडी खानाले ओडी कालाई नानी पन कालाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई बनाउँदी जानाले बनिकालोलाई गयो मलाई।
हस् त धन्यवाद छ, यति मिठो गीत गाउनुभयो आदरणीय दर्शकवृन्द। हेर्नुहोस्, बाँकी तपाईँको हातमा छ, लाइक सेयर कमेन्ट गर्नुपर्ने। ल अब हाम्रो दाजुतर्फ जाउँ। अब अहिलेसम्म तपाईँले हरेक जीवनहरू भोग्नुभयो, सबै गर्नुभयो। अब तपाईँको जीवनको एकदमै सम्झिन लायक क्षण केही बताउनुहोस्,
अब जीवनको छेड त अब धेरै बाँकी छ, सम्झिनु पर्ने हेर्नुहोस् है, किनभने धेरै बाँकी छ।
सम्झिनुपर्ने, तर पनि छोटकरीमा।
अब धेरै भनेर अब पुग्दैन है, त्यही पनि गर्दै जाउँ। अब जीवनहरू आउँदैछ, अब दिनहरू समयहरू गर्दै जानु पऱ्यो सबैले, किनभने चाहिँ अब सबैले सङ्घर्ष गर्नु पऱ्यो। दुःखहरू यस्तै हो। अब गरिया छ दुःखहरू, सङ्घर्ष पनि गरिया छ, अब गर्नु त गरिया छ हेर्नुहोस्। अब के अझै पनि गरौँला के लाग्छ, अब जिन्दगीलाई दुःखै छ। अब के अब आउने दिनहरूलाई पनि अब भगवान्ले पनि साथ दियो, सबैले हरेक देवी देवताले पनि साथ दिएर अब किनभने बाटो चाहिँ राम्रो लाग्ने भन्ने अब सोच गरेका छौँ सबै, किनभने बस।
ल हस् त आदरणीय दर्शकहरू, उहाँको सङ्घर्षमय जिन्दगी सफल होस्। उहाँ हाम्रो झुमरेली जोडीको बारेमा, यी झुमरेली जोडी त बडा गजबका हुन्। हेर्नुहोस् आदरणीय दर्शकबिनहरू, तपाईँले बुझिसक्नुभयो हरेक हिसाबमा ट्यालेन्टेड के, हरेक हिसाबमा मल्टी ट्यालेन्टेड।
हो।
ल अब दर्शकबिनहरूलाई एउटा मिठो गीत सुनाइदिनु पर्यो अनि हामी बिदा हुन्छ।
कर्णाली पानी घुम्दैछ कर्णाली पानी, सरासर हिँड्दैछ तल फन्काइदेऊ बजाको राल। घुम्दैछ कर्णाली पानी, घुम्दैछ कर्णाली पानी, बग्दैछ तल त हजुर, बग्दैछ तल त हजुर। पिउकी त कसरी मैले, पिउक त कसरी मैले, नपिउ त तिर्खाले मायो राना राना बुझाइदे मन। नपिउ त कसरी हजुर, राना बुझाइदे मन।
ल एउटा ठाडो भाकामा जाओस्, अब त्यहाँको स्थानीय कठाइ दैलो अथवा के गर्नुहुन्छ पहिला, ल जाओस् एउटा बुढापाकाले पनि सम्झियोस्।
ल हो।
ल सुरु।
कठदैन घाँस पाली परेवा पाली खुडी का बासमै, कठदैन दाँत पाली परेवा पाली खुडीका बासमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै, कठदैन जिन्दगी आँदैछ मेरो के मानु आशमै।
ल हस् त, धन्यवाद आदरणीय दर्शकहरू।
ल
हेर्नुहोस् त यति यति मिठो लोक देउडा गाउनुभयो देउडाका पारखी राजाराम भाट रेखा जोशी। हामी रेखा जोशी भन्दा पनि हुन्छ स्वर्की धनी, तर लुकेर बस्नु भएको छ आदरणीय दर्शकहरू। उहाँहरूलाई बाहिर ल्याउनु हुनेछ। अब दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनुहोस् अनि
ल दर्शकहरूलाई अब लास्टमा जाँदा जाँदै अब जद्यो सबैलाई, किनभने चाहिँ लाइक सेयर कमेन्ट गरिदिनु होला। हामी पनि फेरि आउँला भोलि पर्सि हेर, माया गरिदिनु होला बस।
र यसरी अरू मिडियाले पनि यस्तो यस्तो हेर्दा दिनु होला।
अरू मिडियाले पनि, बाहिर मिडियाले पनि, किनभने भोलि किन इन्टरभ्यू लिन आउनु होला। हामी किनभने चाहिँ हेर्नुहोस् प्रत्यक्ष बसिरहनेछौँ, तुमको लागि साँचिरहनेछौँ। हेर्नुहोस् हामी किन यो लौमुरी जोडियो हेर्नुहोस्, काहीँ केही पनि छुट्टैन। हेर्नुहोस् अब तपाईँलाई हामी आइजानेछौँ, किन माया नमान्नु होला हेर्नुहोस् सबै।
ल भाउजूबाट जाओस् झुमरेली जोडी है त, झुमरेली जोडी।
सबैलाई नमस्ते छ, सबै दिदीबहिनीहरूलाई दाईहरूलाई सबलाई नमस्ते छ।
अन्तिममा अब के भन्न
अन्तिम छ,
हो
चाहनुहुन्छ अन्तिममा? ल
अझै पनि अझै गीत अझै पनि गाउने विचार छ, अझै पनि म अझै पनि एउटा गीत निकाल्ने मेरो विचार छ, अझै पनि म छ। अब सबैलाई तपाईँहरूको माया चाहियो, ममता चाहियो, सबैलाई लाइक गरिदिनु होला, सबैलाई उ गरिदिनु होला।
तपाईँहरूको माया चाहियो।
अब तपाईँलाई अब त्यसै हो, सबैलाई हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद छ आदरणीय दर्शकहरू। बाँकी अब तपाईँको हातमा भन्दै हामी अहिले बिदा हुन्छौँ।
हो आउला,
जय हो।
हस् त जद्यो, नमस्ते हजुर।